ताली गडगडाहट तालीले पनि स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
व्यवस्थापन समितिका अध्यक्ष गोविन्द भण्डारीज्यू, प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर दिलप्रसाद राईज्यू, त्यस्तै गरेर आजको यस कार्यशालाका सहकर्ता आदरणीय बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र कोइरालाज्यू, त्यस्तै गरेर समाजसेवी शङ्कर गुरुङज्यू, त्यस्तै गरेर हाम्रो समाजसेवी छत्र लिम्बूज्यू, त्यस्तै गरेर अन्य सम्पूर्ण अतिथिगणहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै यस विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण अतिथि महानुभावहरू साथै आजको यस अभिमुखीकरण कार्यशालामा आफ्नो कामलाई थाती राखेर यस कार्यशालामा उपस्थित भइदिनु भएकोमा साथै यस कार्यशालालाई एकदम धैर्यताका साथ बसेर सम्पादन गरिदिन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, धन्यवाद।
प्रज्यू, यहाँले शब्दरूपी फुलगुच्छाले उपस्थित महानुभावहरूलाई स्वागत गरिसक्नु भएको छ। अबको कार्यक्रम भनेको उद्घाटनको कार्यक्रम रहेको छ। धेरै धेरै धन्यवाद।
यो एउटा साह्रै महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रमले यस लक्ष्मी मार्गमा रहेको एउटा नमुना विद्यालय लक्ष्मी माविलाई थप उचाइमा पुर्याउनको लागि यहाँका विभिन्न अङ्गहरू, विभिन्न अवयवहरूलाई तालिम दिएर उहाँहरूलाई कसरी सक्रियताका साथ यो विद्यालयलाई अगाडि बढाउने भन्ने विशेष कार्यक्रम रहेको छ। यो कार्यक्रम म पनि आफू निजी विद्यालयको प्रभाव भएको कारणले यो कार्यक्रम म जस्ता विभिन्न निजी विद्यालयको लागि एउटा अनुकरणीय कार्यक्रमको रूपमा हेरेको छु। यस्ता किसिमका कार्यक्रमहरूले विद्यालयलाई अगाडि बढाउनलाई ठुलो मद्दत गर्छ। सिर्फ विद्यालयलाई अगाडि बढाउनको लागि त्यो विद्यालयको त्यहाँका अभिभावक र त्यहाँ रहेका विद्यालय प्रशासन र त्यहाँका विद्यार्थी मात्रै काफी छैन। विद्यालयलाई अगाडि बढाउनको निमित्त खास गरेर विभिन्न किसिमका हाम्रा विद्यालयभित्र बनेका विभिन्न समिति र उपसमितिहरू निर्माण गरी ती समिति र उपसमितिहरूलाई चलायमान बनाएर ती समिति मार्फत त्यो खालको विद्यालयलाई अगाडि बढाउनको लागि यस्ता किसिमका कार्यक्रमहरूले थप टेवा पुर्याउने, थप मद्दत गर्ने कुरामा हामी सम्पूर्ण विश्वस्त छौँ। जबसम्म यो लक्ष्मी मावि राम्रो बन्दैन, जबसम्म यो विद्यालय अरू सक्रिय रहँदैन, तबसम्म अन्य विद्यालयहरू पनि सक्रिय रहन सक्दैन। त्यसो हुँदा आजको यस कार्यक्रम सफल र यो एउटा कोसे ढुङ्गो साबित होस्। यसबाट हामी सम्पूर्ण अन्य विद्यालयहरूले पनि अनुकरण गर्न लायक बनोस् भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यो कार्यक्रमका सभापति आदरणीय सर गोविन्द भण्डारीज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिहरूको आतिथ्यता गरिरहनुहुने, लामो समयसम्म शिक्षा क्षेत्रमा समेत सेवा गर्दै अहिले बेलबारी नगरपालिकाको नगर प्रमुखको रूपमा हाजिर रहनुहुने आदरणीय व्यक्तित्व दिलप्रसाद राईज्यू आजको यस कार्यक्रमका प्रमुख अतिथि। त्यसै गरी मञ्चासीन शिक्षा क्षेत्रमा लामो समयसम्म चाहिँ शिक्षा शाखा प्रमुख हुँदै विभिन्न तालिम विभाग प्रमुख नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत र धेरै यो बेलबारी नगरपालिकाको एउटा शिक्षा क्षेत्रको अगुवा व्यक्तित्व आदरणीय सर भूपेन्द्र कोइरालाज्यू, त्यसै गरी यस विद्यालयका देवानज्यू, मञ्चासीन धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी पुष्पराज भण्डारीज्यू, छत्र लिम्बूज्यू, शङ्कर भण्डारीज्यू, सरी शङ्कर गुरुङज्यू, त्यसै गरी यस विद्यालयका पूर्व विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू र विभिन्न यस विद्यालयका व्यवस्थापन समिति, सल्लाहकार, आमा समूह लगायतमा समिति उपसमितिमा रहनुहुने संयोजक, अध्यक्ष, पदाधिकारी सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरी यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। पूर्ववक्ताज्यूले पनि अहिले यसको बारेमा भनिसक्नु भएको छ। शिक्षा वास्तवमै अहिले यो समाजलाई अबको दशकौँपछि चाहिँ एउटा कुन दिशामा डोर्याउने र यसको चाहिँ देशको रूपान्तरणको लागि दक्ष जनशक्ति उत्पादन मार्फत यहाँका स्रोत साधनको समुचित प्रयोगबाट देशलाई समृद्धि लानको लागि यो महत्त्वपूर्ण क्षेत्र हो शिक्षा क्षेत्र। त्यसमा पनि यो भौतिक पूर्वाधार बाहेक जुन हामी फिजिकल्ली जति पनि विद्यालयका भवनहरू, कक्षा कोठाहरू, कम्पाउन्ड यी लगायतका सबै कुराहरूलाई चाहिँ सदुपयोग गरेर विद्यार्थीलाई चाहिँ बाल मैत्री ढङ्गले हाम्रो पाठ्यक्रममा केन्द्रित रहेर शिक्षाका उद्देश्यहरू परिपूर्ति गर्दै र महत्त्वपूर्ण सिकाइ उपलब्धि हासिल गर्दै भोलिको यो देशलाई हाँक्न सक्ने जनशक्ति उत्पादन गर्नको लागि यी संयन्त्रहरू जो विद्यालय व्यवस्थापन समिति, त्यसै गरी अभिभावक संघ, परामर्श समिति, सल्लाहकार समिति, आमा समूह लगायतका जुन संयन्त्रहरू जो यहाँ गठन गरिएका छन्, यी महत्त्वपूर्ण संयन्त्रहरूको परिचालन र यसको महत्त्वपूर्ण काम, कर्तव्य, अधिकार के हो भन्ने कुराको बुझाइ र त्यसलाई चाहिँ उपयोग गरेर विद्यार्थीलाई केन्द्रमा राखेर उनीहरूको सर्वाङ्गीण विकास कसरी गराउन सकिन्छ भन्ने कुरालाई महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गर्ने यी संयन्त्रहरू हुन्। र अत्यन्तै यो लक्ष्मी माविले हरेक पटक कार्यक्रमहरू गर्दा अलिक पृथक, किनभने हरेक सफल व्यक्तित्व, सफल सङ्घ संस्थाहरूले तिनै कामहरूलाई गर्दछन्, तर तिनै कामहरूलाई अलिक फरक ढङ्गले गर्दछन् भन्ने कुरालाई शिरोधार्य गर्दै यो लक्ष्मी माविले दिने विभिन्न कार्यक्रमहरू अत्यन्तै रचनात्मक, सकारात्मक र अरू विद्यालयहरूले र समाजले अनुकरण गर्न लायक कार्यक्रमहरू छन्। भर्खरै मात्र विभिन्न भाषाभाषीहरूसँग समेटेर हाम्रो जस्तो बहुभाषिक बहुसांस्कृतिक चाहिँ मुलुकमा चाहिँ त्यस्ता भाषाभाषीहरूका चाहिँ मन्तव्य, त्यसको जगेर्ना, संरक्षण कसरी गर्ने भन्ने महत्त्वपूर्ण नमुना कार्यक्रम यो विद्यालयले भर्खरै सञ्चालन गरेको थियो, जसले चाहिँ सिङ्गो देशभरिका विद्यालयहरूलाई र हाम्रो समाजलाई जो सन्देश दिएको थियो र अरू विद्यालयहरूले अनुकरण गर्ने कार्यक्रम को रूपमा त्यो कार्यक्रम हेरिएको थियो। र यो कार्यक्रम चाहिँ विद्यालयको जुन यो भौतिक पक्ष मात्रै नभएर यो सफ्टवेयरको पक्ष, विद्यालयलाई चाहिँ हामीले चाहिँ कसरी यी संयन्त्रहरूलाई चलायमान गरेर विद्यार्थीहरूको चाहिँ अलराउन्ड डेभलपमेन्ट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम त्यसैमा आफैमा महत्त्वपूर्ण छ, जहाँ चाहिँ समाजका प्रबुद्ध व्यक्तित्वहरूलाई यहाँ निमन्त्रणा गरेर यो कार्यक्रम आयोजना गरिएको छ। सिङ्गो यो चाहिँ बेलबारीलाई हाँक्ने, अहिले हाँकिरहनुभएका र भोलि चाहिँ बेलबारीलाई कस्तो बनाउने भन्ने कुराको एउटा चाहिँ भिजन, एउटा मिसन, एउटा प्लान बोकेका व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम गरिरहँदा चाहिँ निश्चित रूपमा यसले सिङ्गो बेलबारीको शैक्षिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्नेछ भन्ने हामी सबैले, यो सोसाइटीका हामी सबै चाहिँ यो विद्यालयका चाहिँ एउटा स्टेक होल्डर हुनुको नाताले हामी सबैले अपेक्षा गरेको छ, जसको लागि यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले यहाँ हाम्रो भूपेन्द्र प्रसाद कोइराला सर, जसले चाहिँ धेरै शिक्षक कर्मचारी लगायतहरूलाई चाहिँ हाम्रो चाहिँ अभिमुखीकरण मार्फत चाहिँ कसरी महत्त्वपूर्ण चाहिँ विद्यार्थीहरूको विकास गर्न सकिन्छ, सिकाइ उपलब्धि हासिल गर्न सकिन्छ, दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने लामो अनुभवलाई सेयर गरेर त्यस्ता खाले दक्ष शिक्षक कर्मचारीहरू उत्पादनमा सहयोग गर्नुभएको छ। त्यसै गरी आजको यो कार्यक्रममा चाहिँ त्यो विद्यालय सञ्चालनमा महत्त्वपूर्ण चाहिँ एउटा खुट्टा, आँखा, टाउको भूमिका निर्वाह गर्ने चाहिँ यो संयन्त्रलाई चाहिँ एउटा अभिमुखीकरण गरेर विद्यालयको सर्वाङ्गीण विकासको लागि चाहिँ उहाँले दिएको यो अभिमुखीकरण चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। धेरैवटा कार्यक्रम मैले भर्खरै पनि प्याप्सन मोरङको चाहिँ जिल्लाभरिका अहिले चाहिँ हाम्रो एकीकृत पाठ्यक्रम कक्षा 3 सम्म र 5 सम्मको चाहिँ जो मूल्याङ्कन प्रणाली छ त्यो अन्तर्गतको जो चाहिँ ओरिएन्टेसन मैले सञ्चालन गरेको थिएँ र नेपाली रिका होटल चाहिँ हाम्रो विराटचोकमा जिल्लाभरिका प्रिन्सिपलहरू, कोअर्डिनेटरहरूलाई जो जसले चाहिँ विद्यालयमा लागू गर्छ उहाँहरूलाई र हाम्रो सबै क्लस्टरमा चाहिँ मोरङ जिल्लाभरिका चाहिँ लगभग 600-700 शिक्षकहरूलाई हामीले तालिम दिएका थियौँ। त्यसमा भूपेन्द्र सरले अत्यन्तै महत्त्वपूर्ण चाहिँ डकुमेन्टेसन लगायतका शिक्षकहरूलाई एकदमै खार्ने, धारिलो बनाउने र शिक्षकहरूलाई विद्यार्थीहरूसँग नजिक जोडिएर कसरी बढीभन्दा बढी विद्यार्थीको सर्वाङ्गीण विकास गर्न सकिन्छ भन्ने कुरामा निकै महत्त्वपूर्ण चाहिँ ओरिएन्टेसन तालिम सञ्चालन गर्नुभएको थियो। जिल्लाभरिका हाम्रा प्रिन्सिपलहरू त्यसै गरी शिक्षकहरूले उक्त कार्यक्रमको अत्यन्तै प्रशंसा गर्नुभएको थियो। त्यसै गरी आजको यो कार्यक्रममा पनि त्यसै गरी यो कार्यक्रमलाई उपलब्धिमूलक ढङ्गले सरले चाहिँ यसलाई सञ्चालन गर्नुहुनेछ। तर हामीले यो कार्यक्रममा अन्तिमसम्म बसेर त्यो भरपुर यसको लाभ लिएर हामी यो विद्यालयका हरेक संयन्त्रमा जसरी बसिरहेका छौँ र हामी हाम्रो चाहिँ विशेष गरी यो कार्यक्रम किन महत्त्वपूर्ण छ भने हाम्रो काम चाहिँ के हो त, हाम्रो अधिकार के छ त, हाम्रो चाहिँ कर्तव्य के हो त, हामीले चाहिँ यो विद्यालयमा विभिन्न समिति उपसमितिमा बसिरहँदाखेरि यो विद्यालयको लागि चाहिँ हामीले कानुनत चाहिँ हामीले प्राप्त गरेको अधिकार चाहिँ र हाम्रो कर्तव्य निर्वाह गर्नुपर्ने भूमिका कर्तव्य र हामीले चाहिँ यो विद्यालयलाई कसरी कुन माध्यमबाट चाहिँ कानुनत योगदान दिन सक्छौँ र व्यावहारिक रूपले र सामाजिक रूपले योगदान दिन सक्छौँ भन्ने कुराको सिकाइ हुनेछ, जसले हामीलाई उत्प्रेरित गर्नेछ, हामीलाई एउटा जोस, हौसला, जाँगर यसले प्रदान गर्नेछ, जसको चाहिँ उपयोग हामीले यो विद्यालयमा गरिरहँदा सिङ्गो यो विद्यालय समृद्धितर्फ गइरहँदा, यो विद्यालयको वृद्धि विकास भइरहँदा चाहिँ सिङ्गो यो समाजको वृद्धि विकास चाहिँ यसले गर्नेछ। तथापि अहिले एज अफ यो डिजिटलाइजेसन भएको कारणले सामाजिक सञ्जाल, विभिन्न एआई, नयाँ टेक्नोलोजीको प्रयोगले चाहिँ हाम्रो सिकाइलाई निकै ठुलो छलाङ मारेर अगाडि लगिरहेको छ भने यसको दुरुपयोगले चाहिँ हाम्रो यो शिक्षा क्षेत्र समेत एउटा अन्यल र एक किसिमको चाहिँ दुविधाको शिकार भएका विभिन्न घटना परिघटनाहरूले हामीले चाहिँ त्यो कुराहरू देखिरहेका छौँ। त्यसैले गर्दा अबको आजको कार्यक्रमले त्यो कुरालाई पनि छोएर हाम्रा विद्यालयका व्यवस्थापनकै पक्षमा रहेका चाहिँ सम्पूर्ण समिति उपसमितिहरूलाई, प्रधानाध्यापक स्वयं हुनुहुन्छ, उहाँहरूलाई अब अलिक बढी सचेत गराएर त्यो डिजिटलाइजेसनलाई चाहिँ बढीभन्दा बढी चाहिँ कसरी सदुपयोग गर्ने, त्यसको दुरुपयोग हुनबाट कसरी रोक्ने र विद्यार्थीहरूलाई अब हिजोको जस्तो जमाना छैन, अत्यन्तै बाल मैत्री ढङ्गले विद्यार्थीको भावना चाहनालाई चाहिँ एकदमै बुझेर हामीले चाहिँ विशेष गरी महिला विद्यार्थीहरूलाई, छात्राहरूलाई चाहिँ अलिकति बढी चाहिँ हाम्रा महिला शिक्षकहरूलाई चाहिँ राम्रो फोकल टिचरको रूपमा, कक्षागत रूपमा, तहगत रूपमा उनीहरूका समस्याहरूलाई नजिकबाट बुझेर कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई पहिचान गर्नको लागि विद्यालय व्यवस्थापन समिति अध्यक्ष लगायत सबैले त्यस्ता खाले संयन्त्रहरू निर्माण गरेर टेक्नोलोजीलाई पनि कसरी बढीभन्दा बढी उपयोग गरेर चाहिँ सिङ्गो हाम्रो विद्यार्थीको सर्वाङ्गीण विकास गर्न सकिन्छ भन्ने कुरालाई अगाडि जानुपर्ने जो अवस्था छ, आजको यो अभिमुखीकरण कार्यक्रमले त्यो तर्फ समेत चाहिँ केही न केही टच गरेर यहाँ हाम्रा विद्यालयका सम्पूर्ण संयन्त्रहरूलाई त्यो तर्फ समेत चाहिँ अत्यन्तै संवेदनशीलताका साथ अगाडि बढ्न समेत सहयोग गर्नेछ भन्ने अपेक्षा गर्दै आज यो कार्यक्रममा मलाई पनि अतिथिको रूपमा बोलाएर मेरा भनाइहरू सेयर गर्ने अवसर प्रदान गर्नुभएकोमा सिङ्गो आयोजक लक्ष्मी माविमा विद्यालय टिमलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
शरीर सञ्चालन गर्नको निमित्त हात, मुख, खुट्टा, शरीरका विभिन्न अङ्गहरू परिचालन भयो भने मात्रै हाम्रो शरीर सक्षम हुन्छ। हो, त्यसै अनुरूप प्रहरीले मात्रै गरेर सम्भव छैन, विद्यालय व्यवस्थापन समितिले गरेर मात्रै सम्भव छैन, टिचर स्टाफले गरेर मात्रै सम्भव छैन। यसका सबै अङ्गहरू राम्रो तरिकाले सञ्चालन भयो भने मात्रै सम्भव छ। अब यो जुन कार्यक्रम राख्नु भएको छ, साह्रै खुसी लागिरहेको छ। अब यसमा चाहिँ हामी सबैलाई बोलाएर जुन एउटा जानकारी दिनुभयो, त्यसको निमित्त म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब योभन्दा अगाडिको अवस्था कस्तो थियो त्यो हामी सबैलाई थाहै छँदैछ। तैपनि यो विद्यालयले निरन्तर प्रगति उन्नति गर्दै आएको छ। यसमा सम्पूर्णको सहभागिता भएर मात्रै हो। योभन्दा अगाडि मैले अब यो यहाँ चाहिँ शैक्षिक कार्यक्रमहरू कसरी चाहिँ अगाडि बढाउने हो त, भौतिक त प्रगति गर्यो गर्यो, अब शैक्षिक प्रोग्राम कसरी हाँक्ने भनेर चाहिँ यहाँ चाहिँ अभिमुखी कार्यक्रमहरू जुन राखिरहेको छ त्यो अत्यन्त राम्रो छ। र विशेष गरेर शैक्षिक प्रोग्राम हाँक्नको निमित्त शिक्षकको ठुलो भूमिका हुन्छ। शिक्षक जबसम्म एक्टिभ हुँदैन र जबसम्म उहाँहरू आफ्नो काम कर्तव्य अधिकारको बारेमा थाहा हुँदैन तबसम्म अन्य संयन्त्रहरूले त एउटा सहयोगात्मक भूमिका मात्रै खेल्ने हो। मूल भूमिका भनेको शिक्षकको हो। त्यसै कारणले शिक्षक साथीहरूलाई मैले के भन्न गइरहेको छु भने योभन्दा अगाडिको अवस्थामा त भौतिक साधन छँदै थिएन, एउटा ब्ल्याकबोर्डमा हामी सञ्चालन गरेर रिजल्ट दिँदै थियौँ भने अहिले त तपाईँको स्मार्ट बोर्डको आइरहेको छ कुरो। तर आखिर किन रिजल्ट राम्रो हुँदैन? रिजल्ट राम्रो गर्नको निमित्त हामीले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा आफ्नो दायित्व निर्वाह गर्न सक्नु पर्यो। कम्तीमा आफ्नो विषयमा राम्रो रिजल्ट दियो भने न एउटा पहिचान हुन्छ, फलानु टिचरको चाहिँ सब्जेक्टमा राम्रो रिजल्ट छ। अनि एउटा पुरस्कार र दण्डको व्यवस्था पनि अब गभर्मेन्टले पनि गर्दैछ। यसै कारणले मैले त पुरानो टिचर भएको हैसियतले, पुरानो हेडमास्टर भएको हैसियतले जो चाहिँ 36 वर्ष काम गरेर म रिटायर भएको हुँ र मलाई बार बार हाम्रो अध्यक्षजीले र सबैले बोलाएर चाहिँ यहाँ जुन दुई शब्द राख्नको लागि जुन दिनुभयो, चान्स दिनुभयो, त्यसको निमित्त ठुलो ठुलो धन्यवाद दिँदै, धेरै धेरै धन्यवाद दिँदै म यहाँलाई फेरि भनिरहेको छु, यो विद्यालयको हात जुन हो, यो विद्यालयको अभिभावक नै सबै थोक हो। यो विद्यालय जुन छ 10+2 हुँदाखेरि यो क्लस्टरमा जति विद्यालयहरू थिए त्योभन्दा सबभन्दा पहिलो ल्याएको चाहिँ यही हो 10+2 र आश्चर्य मान्थ्यो। यसको then भनेको यहाँको अभिभावकको हो। यहाँको अभिभावकहरूले यदि चाह्यो भने जे पनि गर्न सक्छ, ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। यो सबै then भनेको यहाँको अभिभावकहरूको, अभिभावकहरूलाई एक्टिभ बनाउने, अन्यलाई एक्टिभ बनाउने भनेर हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पहलमा भइरहेको छ। उहाँ त ठुलो, मैले त्यो देखिरहेको छु, उहाँ नेपाली टिचर हुनुहुन्थ्यो, मावि टिचर हुनुभयो, विद्यालय व्यवस्थापन समितिको हेडमास्टर हुनुभयो, त्यसपछि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो र उहाँको कार्यकालमा निकै प्रगति र उन्नति विद्यालयमा भइरहेछ। त्यसको निमित्त म उहाँलाई स्पेसल धन्यवाद दिन चाहन्छु र अझै चाहिँ उन्नति प्रोग्रेस होस्। र मेरो एउटा अठोट थियो यो विद्यालयलाई राम्रो बनाउने र त्यसमा चाहिँ उहाँको जुन ठुलो भूमिका छ त्यसको निमित्त पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म आज टिचरहरू यदि एक्टिभ भयो भने शैक्षिक उन्नति प्रगति हुन्छ र उनले चाहिँ यो भन्नु पर्यो, म चाहिँ 99% रिजल्ट दिन्छु र म विद्यालयलाई राम्रो बनाउँछु भनेर अठोट गर्नुभयो भने, दृढ सङ्कल्प गर्यो भने अनि मात्रै सम्भव छ, न त सम्भव छैन भन्ने म यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अलिक व्यस्त भएको कुरा सुनेको छु। पहिलो कुरा त हामीले यो कार्यक्रमको सेड्युलमा मैले यहाँ अघि नै भनेको पनि थिएँ, यो आज सबैमा हाम्रा पाहुनाहरूलाई परिचय कार्यक्रम गराउने यहाँ अगाडि उभ्याउँ भनेर भनेको थियो। त्यो अब मेरो पछाडि त्यहाँ उहाँहरूलाई परिचय गराउने, यो हाम्रो कार्यक्रमभित्र भरे हाम्रो प्रशिक्षणभित्र परिचय गराउने कार्यक्रम ठाउँ छँदैछ। तर यहाँ चाहिँ हामीले सबै उपस्थित महानुभावहरूको बिचमा विद्यालय व्यवस्थापन समिति उहाँहरू हुँदो रहेछ, शिक्षक अभिभावक संघमा उहाँहरू हुँदो रहेछ, आमा समूहमा उहाँहरू हुँदो रहेछ भन्ने एउटा सेड्युल चाहिँ मैले भनेको थिएँ। त्यो अलिकति मिसम्याच भएछ। यो पछाडि उहाँहरूलाई परिचय गराउने कार्यक्रम हामी राख्नेछौँ। सबैले थाहा पाउनु पर्यो को को विद्यालयलाई निर्माण गर्नका लागि विभिन्न समितिमा रहनुभएको छ भन्ने कुरा अगाडि बढाउने प्रोग्राम थियो। अब वास्तवमा यो कार्यक्रम लक्ष्मी माविले यो पहिलो पटक नै गर्न खोज्यो। यो कार्यक्रम गर्नुको मेन उद्देश्य भनेको के हो भने हामी अहिलेसम्म हाम्रो ट्रेन्ड के छ भने विद्यालय व्यवस्थापन समितिले अल इन अल हो, त्यसले सबै काम गर्छ भन्ने हाम्रो सोचाइ छ। यो चाहिँ गलत हो है भन्ने पुष्टि गर्न पनि खोजेको हो। यो वास्तवमा एउटा विद्यालय व्यवस्थापन समितिका कम्पोनेन्टहरू, विद्यालय व्यवस्थापन समितिसँग सहकार्य गरेर गर्ने सबै टिमहरूको एकता र युनिफाइड र सहकार्य र सहमतिले मात्रै विद्यालय अगाडि बढ्छ भन्ने कुरा हो। वास्तवमा शिक्षा ऐनमा, नियम र कानुनमा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई कोड गरिएको छ। तर लक्ष्मी माविको परम्परा के छ भने हामीले अनुगमन समिति, आमा समूह लगायत पूर्व विद्यार्थी सङ्गठनहरूको पनि हामी व्यवस्थापन गरेर विद्यालयलाई अगाडि हाँकेका छौँ। हाम्रो दोस्रो विशेषता के छ भने विद्यालय व्यवस्थापन समितिमा हामी 9 सदस्य छौँ भनेर हामी कहिल्यै जिन्दगीमा गर्व गर्दैनौँ। म क्लब हुँदा पनि त्यो गर्व गरिएन र अहिले पनि गर्दैनौँ। हामी 20 देखि 22 जनाको विद्यालय व्यवस्थापन समितिको मिटिङ बस्छ। सम्पूर्ण परामर्श समितिका साथीहरू सम्पूर्णलाई सोधेर उहाँहरूको सोचाइ, उहाँहरूको योजनाको आधारमा मात्रै हामी अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि हामी अगाडि बढ्न सफल भएका छौँ। विद्यालय सरकारी प्रक्रियाबाट चल्ने संस्था हो। यसमा लुकाउनु पर्ने, छिपाउनु पर्ने नीतिगत निर्णय, आर्थिक कुराहरूमा केही हुँदैन। यो कुनै हामीले एउटा व्यक्तिगत मुनाफाको लागि चलाएको आफ्नो एउटा व्यवसाय होइन। त्यसो भएको कारणले गर्दा हाम्रा सब कुरा खुला हुन्छन्, हामी सब कुरा सुनाइदिन्छौँ। त्यसले गर्दाखेरि यो सबैको सहकार्य आवश्यक छ भन्ने कार्यक्रमका साथ हामीले यो आयोजना गरेका हौँ। वास्तवमा आमा समूह भनेर गठन गरिन्छ। आमा समूहको अधिकार चाहिँ के त, कर्तव्य के, विद्यालयप्रतिको दायित्व के भन्ने कुरा प्रश्न नहुँदा नहुँदै त्यो समिति आफैमा त्यसको अवधि सकिएको हुन्छ। त्यस्तै गरी अनुगमन समिति भनेको छ। अनुगमनको प्रक्रियामा हामीले के गर्न पाउने, के के गर्न नपाउने, एकाडेमिक मान्छेहरू बसेको यो संस्थामा हामीले के केसम्म अनुगमन गर्न सक्छौँ, त्यसको सूची के हुन्छ भन्ने कुराको जानकारी नभई नभई नै सकिने गर्छ। शिक्षक अभिभावक सङ्घले एउटा पूर्ण दायित्व काम गरिरहँदा उसले चाहिँ मतलब एउटा सामाजिक लेखा परीक्षणको दायित्व मेरो हो भन्ने मात्रै बुझेको विशेष अवस्था छ। तर अरू विद्यालयमा हामीले के गर्न सक्छौँ? शिक्षक अभिभावक सङ्घ, वास्तवमा अभिभावक हाम्रो रिलेसन कस्तो हुन्छ भन्ने कुरा राख्दा नराख्दै त्यो समिति बितिसकेको हुन्छ। व्यवस्थापन समिति प्रत्येक मिटिङमा एउटा शिक्षा सम्बन्धी शिक्षामा सुधार गर्ने एउटा एउटा एजेन्डा राखेर जानुपर्छ भन्ने मान्यता छ। निर्माणका कुराहरूलाई मात्रै बढी फोकस गरेर विद्यालय व्यवस्थापन समितिले आफ्ना निर्णयहरू पास गरेर विद्यालयलाई अगाडि बढाउने चलन छ। यो सबैलाई अन्त्य गर्दै हाम्रा आफ्नो कर्तव्य र दायित्व हामीले बुझेर हामी कसरी जाँदा विद्यालय अगाडि बढ्छ, विद्यालयलाई समृद्धि बनाउन हामी कसो गर्न सक्छौँ भन्ने कुराहरूको छलफल गरेर एउटा कार्यशाला नै गर्नुपर्छ भनेर व्यवस्थापन समितिले निर्णय गर्यो। आदरणीय महानुभावहरू, वास्तवमा लक्ष्मी माविको इतिहासलाई हेर्दा तपाईँ हाम्रो सबैको सहकार्य र सहमतिबाट विद्यालय चलेको छ। यो कुरालाई हामी चाहिँ जिन्दगीमा कहिल्यै पनि हामी बिर्सिन सक्दैनौँ। चाहे हामी 32 सालमा विद्यालय चाहिँ स्थापना गर्दा होस्, 33 सालमा विद्यालयले स्वीकृति लिँदा होस्, 39 सालमा कक्षा 7 को अनुमति लिँदा होस्, अथवा 45 सालमा कक्षा 8 को स्वीकृति लिँदा होस्, 49 सालमा कक्षा 10 को स्वीकृति लिँदा होस् कि 54 सालमा कक्षा 11 12 को अनुमति लिँदा होस्, यी सबै कार्यकालखण्डमा यहीँको जनताले उठाएर राखेको पैसा धरोटी राखेर यो विद्यालयलाई अगाडि बढाएको इतिहास त कसैले बिर्सिनै सक्दैन। यसो भएको कारणले गर्दा यो विद्यालयको पर्यायवाची सम्पत्ति, विद्यालयका चाहिँ अनुयायी, विद्यालयलाई हेर्ने भनेको जनता अभिभावकै हो। त्यसले गर्दा अभिभावक पहिलो ग्रेडमा अनि मात्रै यो समितिहरू दोस्रो ग्रेडमा पर्छ। हामी त तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न आएका मात्रै हौँ। वास्तवमा सहयोग र विद्यालय सञ्चालन गर्ने त अभिभावक नै हो। त्यसले गर्दा अभिभावक र पूर्व विद्यार्थीहरूलाई हामीले समेटेर 16 वर्षमा पनि हामीले कार्यक्रम अगाडि बढायौँ र हामी सफल भयौँ। हामी होटल म्यानेजमेन्ट सञ्चालन गर्ने क्रममा सफल भयौँ। आदरणीय अभिभावकजीहरू र समितिमा रहनुहुने महानुभावहरू, हामीले 28 जना विद्यार्थीहरू रनिङ होटल म्यानेजमेन्टमा सञ्चालन गरिरहेका छौँ। आजको कार्यक्रमको दुईटा पाटो छ। एउटा पाटो तपाईँहरूलाई नीतिगत रूपमा तपाईँहरूले चाहिँ गर्नुपर्ने दायित्व के, विद्यालयप्रति कसरी विद्यालय अगाडि बढाउन सकिन्छ, विद्यालयलाई अगाडि बढाउनका लागि हामीले के के काम गर्नुपर्दो रहेछ, हामी विद्यालयको सबै एक भएर मात्रै विद्यालय अगाडि बढाउन सकिँदछ र हाम्रो कार्ययोजना के हुन्छ, हामी कसरी विद्यालय अगाडि बढाउन सक्छौँ भन्ने किसिमको एउटा इन्टरेक्सनको कार्यक्रम पनि सरले राख्नुहुनेवाला छ।
त्यस्तै गरी अर्को बाटो वास्तवमा विद्यालय त्यसै बनेका छैनन्। बेलबारीका 31वटै विद्यालयहरू आज अगाडि बढ्नुको पछाडि नगरपालिकाको पोजिटिभ भाइब्स र पोजिटिभ सहयोग नै हो। नगरपालिकाले विद्यालयलाई सहयोग गरेको थिएन भने आज विद्यालयहरू पछाडि पर्ने थिए। आर्थिक रूपमा कति सहयोग गरेको छ। वास्तवमा नेपालका अरू विद्यालय अरू नगरपालिकामा हेरौँ, ती सबैभन्दा बढी सहयोग नगरपालिकाले शिक्षामा लगानी गरेको छ। यो हामीले त्यो अगाडि बुझेका छैनौँ। आज तपाईँ हाम्रा बच्चाहरू होटलको हेर्दा 50%लाई निःशुल्क छ, 1500 भन्दा बढी हामी लिँदैनौँ। त्यस्तै गरी चाहिँ अरू विद्यालय अरू 11-12मा निःशुल्क छ, 1500 लिन्छौँ र पैसा शुल्क लिन्छौँ। आज त्यो कसले दियो? नगरपालिकाले दियो। यो कुरा हामीले बुझिरहेका छैनौँ। विद्यालयले दिएको होइन, विद्यालयको रिसोर्स छैन, विद्यालयले कहीँबाट चन्दा खोजेर दिएको पनि होइन, यो नगरपालिकाले दिएको हो। आज त्यो कुरा लुकिरहेको छ। यो कुरालाई उजागर गर्नु पनि एउटा शैक्षिक संस्थाको कर्तव्य हो। आज नगरपालिकाले दिएको डोनेसनको बारेमा त्यसको चेक लिस्ट नै यहाँ प्रस्तुत हुन्छ र त्यसको समीक्षा त्यसलाई एउटा फिल्डबाट हुन्छ, तर हाम्रो कार्यक्रमले त्यसलाई मनन गर्छ। हामी यो कुरा बुझ्नेछौँ कि वास्तवमा नगरपालिकाको सहयोगबाट आज बेलबारीका सबै विद्यालयहरू अगाडि बढेका छन्। त्यसमा पनि लक्ष्मी माविलाई हाम्रो त्यो सहयोग, तपाईँहरूले गरेको सहयोग, अभिभावकले गरेको सहयोगसँग त्यो सहयोग पनि मिलेर यो विद्यालय यहाँ पुगेको भन्ने कुरा हामी बुझ्नेछौँ। र म अर्को कुरा, यो विद्यालय बेलबारीमा मात्रै एउटा फर्स्ट विद्यालय हो जसले मातृभाषाबाट शिक्षा दिन प्रयत्न गर्यो। विद्यालय बेलबारीमा पहिलोचोटि हामीले मातृभाषाबाट शिक्षा दिने प्रयत्न गर्यौँ र मातृभाषालाई हामीले अगाडि बढायौँ र मातृभाषाको प्रक्रिया अगाडि बढाउँदाखेरि बाङ्गाला भाषालाई हामीले अगाडि बढाएका थियौँ र त्यो बाङ्गाला भाषालाई मात्रै होइन, अब तामाङ भाषा र लिम्बू भाषालाई पनि प्रायोरिटी दिउँ भन्ने हिसाब किताबले हामी अगाडि बढ्यौँ। त्यसलाई अहिले अनौपचारिक रूपमा सुरु गरे पनि फर्मल रूपमा हामी आगामी कार्यक्रममा बेलबारीको जुन एउटा चाहिँ स्थानीय पाठ्यक्रमलाई कन्भर्ट गरेर कार्यविधिमा त्यसलाई राखेर त्यसलाई अगाडि बढ्ने एउटा कोसिस गरेका छौँ। हाल मेरो अनौपचारिक रूपमा यो भाषालाई हामी अगाडि बढाएका छौँ। कसैले यो भाषा किन, यो भाषा किन भन्ने कुराहरू भन्दा पनि हामी सबै भाषालाई मान्यता दिन्छौँ। संस्कृतलाई हिसाबले यो संस्कृत भाषालाई पनि अगाडि बढाउने, उहाँहरूको पनि यसरी विगतमा पढाइ भएका कुरालाई अगाडि बढाउँ भनेर हामीले मातृभाषा, सबै मातृभाषालाई संरक्षण गर्ने सामुदायिक विद्यालयको कर्तव्य हो भन्ने ढङ्गले बुझेका छौँ र त्यो कारणले अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा मातृभाषाका पनि 9 जना सदस्यहरू आज तालिममा कम्प्लिटली बस्नुहुन्छ। आज विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारीहरू, त्यस्तै गरी चाहिँ आमा समूहका पदाधिकारीहरू र सम्पूर्ण सदस्यहरू, त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका सदस्यहरू र पूर्व विद्यार्थी हामीले कम्प्लिटली ग्रहण गरी नसकेको कुराहरूले गर्दा 5 जना पूर्व विद्यार्थीहरूलाई प्री ट्रेनिङ दिनेछौँ र उहाँहरू पनि बेलुकासम्म बस्नुहुन्छ, कार्यक्रममा पुरै बस्नुहुन्छ। त्यस पछाडि हामी पूर्व विद्यार्थीहरूको एउटा मञ्च गठन गर्छौँ। आदरणीय महानुभावहरू, वास्तवमा यो विद्यालयमा चाहिँ यी सबै कम्पोनेन्टहरू चल्नुपर्छ र अबदेखि आज तपाईँहरूले तालिम प्राप्त गरिसकेपछि, आफ्नो भूमिका बुझिसकेपछि विद्यालय व्यवस्थापन समितिको मिटिङमा तपाईँहरू सहजै आएर बस्ने अवसर पाउनुहुन्छ। अब विद्यालय व्यवस्थापन समितिको त मिटिङ बस्दैन, तपाईँहरूको हाम्रो सहकार्यबाट विद्यालय अगाडि बढाउने भएको कारणले गर्दा प्रत्येक महिनामा एकचोटि हामी सबै कम्पोनेन्टहरू यही हलमा एकचोटि बसेर विद्यालयको समीक्षा गर्नेछौँ। त्यस्तै गरी विद्यालयको लेखा प्रणालीलाई चुस्त दुरुस्त राख्न हरेक 3 महिनामा विद्यालयका सम्पूर्ण आर्थिक गतिविधिहरू हामी पेश गर्नेछौँ। मैले त अस्ति व्यवस्थापन समितिमा कुरा उठाएको थिएँ, व्यवस्थापन समितिका साथीहरू यी हुनुहुन्छ। मैले आज यो हाम्रो स्वर्ण महोत्सवको सम्पूर्ण कुराहरू र हाम्रो अहिलेको चन्दादाताले दिएको पैसाको फेरिस्त यहाँ बुझाउँ भनेर मैले भनेको थिएँ र मैले हेड सरलाई अहिले के भयो त्यो भन्दा हामी चाहिँ सबै विद्यालयको हिसाब निकाल्दैछौँ, अब 3-4 दिन पछाडि हामी त्यो सबै फेरिस्तहरू एकै पुस्तामा दिने भयौँ भनेर भन्नुभयो। तथापि हामीले कमसेकम होटल म्यानेजमेन्ट सञ्चालन गर्ने क्रममा 12,60,000मा हामीले चाहिँ मतलब एउटा कोठा निर्माण गऱ्यौँ। त्यस्तै गरी त्यो कोठा तयार, दुईवटा कोठा हामीले तयार गरेका छौँ। 4 लाखको चाहिँ फेरिमा किचनको सामग्रीहरू घरबाट आउँदैछ। त्यस्तै गरी 50-60 हजारको हामीले चाहिँ सामानहरू ल्याएर त्यहाँ अलिकति सजाइसकेका छौँ। हामीले चाहिँ मतलब 25वटा डेस्क बेन्चहरू बनायौँ र त्यस्तै गरी तपाईँको चाहिँ हामीले अब एउटा चाहिँ मतलब एउटा बच्चाहरूलाई बेडिङहरू बनाउनका लागि त्यो एउटा चाहिँ कोठा निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। र हाम्रो चन्दा दिने क्रममा हाम्रो चाहिँ मतलब जुन हाम्रो बाबाले ज्ञानेन्द्र श्रेष्ठले, हिरा कुमारी श्रेष्ठको छोराले 30 लाख रुपियाँ चाहिँ पैसा दिनुभयो।
उहाँसँग सम्पर्क हुँदा कति लाग्यो सर पैसा भन्दै हुनुहुन्थ्यो, 26 लाख जति खर्च भइसक्यो, अब केही सहयोग प्राप्त भए यसलाई सजिलो हुन्थ्यो भनेपछि म 30 लाख पठाइदिन्छु, तपाईँको काम पुरा गर्नुहोस् भनेर भन्नुभयो। यही क्रममा उहाँले अझ 2 लाखको अक्षय कोष राख्नुभयो र अक्षय कोषको व्यवस्थापन पनि उहाँले गर्नुभयो। अहिले हामी करिब करिब 22 लाखको अक्षय कोष हाम्रो विद्यालयको रहन्छ। त्यस्तै गरी हामीसँग 30 लाख रुपियाँ अहिले ब्याङ्कमै छ, हामीले त्यो चलाएका छैनौँ। हामीले पूर्व पहिले गएको 19 लाख 39 लाख पैसा खर्च गरेर हामीले यो काम गर्दैछौँ। हाम्रो केही बकौटोहरू छ, अपग्रेड गर्नु छ, त्यसैको सन्दर्भमा यो पनि हामीले बनायौँ। कम्प्युटरहरू हामी 40वटा कम्प्युटर व्यवस्थापन गर्ने पक्षमा छौँ। त्यसै कारणले गर्दा विद्यालयको अग्रगतिमा जाने प्रयास छ। अब हामी हाम्रा अभिभावकहरूसँग जसले दान दिनुभएको थियो उहाँहरूलाई प्रमाणपत्र पुर्याउन, जसले दिनुभएको थिएन उहाँहरूसँग फेरि सहयोगको आशा राख्दै हामी अब पक्का डियर फ्युचरमै घर दैलो कार्यक्रम गर्दैछौँ। त्यो घर दैलो कार्यक्रममा हाम्रा सूचकहरू जान्छन्, तपाईँको बच्चाको पढाइ कस्तो लाग्यो, तपाईँ कस्तो सोच्दै हुनुहुन्छ लक्ष्मी माविमा भन्ने दुई चारवटा सूचक पनि बोकेर उहाँहरूसँग प्रश्न उत्तर गरेर उहाँहरूलाई कन्भिन्स गर्दै गर्दै हरेक घरमा हामी जान्छौँ। यो कार्यक्रम हामीलाई राखेका छौँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अन्तिममा म यो कार्यक्रमलाई सफल बनाउनका लागि प्रोत्साहन दिने मेयर साहब, जसले बेलबारी यहाँदेखि गएर इटलीमा गएर सिटिभिटीमा मलाई शुद्ध लगेर यहाँ चाहिँ ओभरसियर चढ्नुपर्छ, सिटिभिटीले दियोस् भनेर उहाँले लबिङ गरेर प्रयास गर्नुभयो। तथापि सिटिभिटीको प्रोग्रामहरू अहिले बन्द रहेछ, दिनु हुँदैन रहेछ। ट्रान्सफर गरेर ल्याउन सक्ने कुरामा मेयर साहबले विराटनगरको एउटा विद्यालयबाट ट्रान्सफर गरौँ भन्नुभयो, त्यो विद्यालयले मानेन। र अन्तिममा हामीले होटल म्यानेजमेन्ट सञ्चालन गऱ्यौँ। हामीले होटल म्यानेजमेन्टलाई र कम्प्युटर साइन्सलाई इङ्ग्लिस मिडियममा अगाडि बढाएका छौँ। अब हामीले एजुकेसनलाई मात्रै चलाएका छौँ। नेपाली मिडियम कम्प्युटर के अरे कमर्सलाई हामीले बिस्तारै फेज आउट गर्दैछौँ। आउनु त्यसलाई हामीले हटाइदिन्छौँ र हामी मुख्य गएर होटल म्यानेजमेन्टको हब बनाउँछौँ। र यो ब्याच निस्किँदाखेरि बिएचएम चलाउन सक्ने वातावरण बनाउने हामीले प्रतिज्ञा गरेका छौँ। यसमा तपाईँहरू सबैको साथ रहनेछ भन्ने कुरा विश्वास गरेको छु। आखिरी कुरामा तपाईँहरूलाई कुनै पनि बेला कहीँ पनि केही कुरा तलमाथि सोध्नु पर्यो विद्यालयको नीतिगत कुरा भने यो नियम चाहिन्छ, यो दिन चाहिन्छ, कसलाई भेट्नुपर्छ भन्ने कुरा छोडेर ठ्याक्कै अफिसमा आएर के छ, कस्तो छ अवस्था, कति के के पैसा उठिरहेको छ, नगरले कति दियो, के दियो भन्ने किसिमका कुराहरू डाइरेक्ट सोध्न पाइन्छ र हामीले स्टेटमेन्टहरू हामी सबैलाई उपलब्ध गराउँछौँ। अब यो राखेर यसो गरेर सर सुनाएर होइन, दिएर अब त्यसरी लिएर जाने, छलफल गर्ने, सोध्ने र क्लियर हुने मौका त हामी दिन्छौँ। र अर्को कुरा हामी अब आज यो भिजुअल भइरहेछ, यो भिजुअल सहित हाम्रो यो भाइलाई त्यहाँ सम्पूर्ण त्यो हाम्रो होटल म्यानेजमेन्टको भिजुअल गराउन आउँछौँ र हाम्रा चन्दादाताहरूलाई सबैको वाट्सएपमा हालेर हाम्रो प्रगति विवरण पठाउने कार्य छ। र अब यो कार्यक्रम पछाडि या मैले अलिकति के कुरा राख्न चाहेँ भने हामीले कार्यविधि बनायौँ, मातृभाषाको कार्यविधि बनाएका छौँ र त्यो कार्यविधिमा अब नवीन सरले अलिकति कुरा राख्नुहुन्छ यहाँ, त्यसपछि हेड सरले त्यो कार्यविधि मेयर साहबलाई प्रदान गर्नुहुन्छ। त्यो भइसकेपछि त्यो कार्यविधिले औपचारिकता लिनका लागि मेयर साहबले त्यसलाई अध्ययन गरिसकेपछि हामी त्यहाँको सिफारिस लिएर कार्यविधि व्यवस्थापन समितिले पास गर्छ। कार्यविधि व्यवस्थापन समितिले पास गरिसकेपछि त्यो कार्यविधि सहित हामी हाम्रो मातृभाषा सञ्चालनको स्वीकृतिको लागि हामी नगरपालिका जाने प्रण गर्दै सबैजना यो औपचारिक कार्यक्रम पछाडि चिया नास्ता छ। चिया नास्ता पछाडि हाम्रो सहजकर्ता आदरणीय व्यक्तित्व भूपेन्द्र प्रसाद कोइरालाले यो कुराहरू राख्नुहुनेछ र तपाईँहरूलाई आज यो पनि सहजीकरण हुन्छ, भर्बल कुरा यहाँ हुन्छ, त्यसपछि तल हुन्छ, मेयर साहब बेसमा जानुहुन्छ। अन्तिम समापनमा मेयर साहब सहित आएर हामी यो कार्यक्रमलाई 2 बजे 2:30 बजे कतिखेर हुन्छ समापन गर्ने कुरा राख्दै म यहाँबाट बिदा लिन्छु। हवस्, धन्यवाद।
मातृभाषा सञ्चालन सम्बन्धी कार्यविधि थोरै राख्न चाहन्छु। र विशेष गरी भाषा, कुनै पनि भाषा भनेको हामीले संरक्षण गर्ने भनेको राष्ट्रको दायित्व, राष्ट्रको एउटा सम्पत्ति हो। चाहे त्यो तामाङको भाषा होस्, चाहे राईको, चाहे मगरको, चाहे गुरुङको, चाहे संस्कृत, जुनसुकै भाषाहरू पनि हाम्रो राष्ट्रको एउटा यो अमूल्य सम्पत्ति, जसलाई हामीले संरक्षण गरेर हाम्रा भावी पुस्ताहरूलाई हस्तान्तरण गर्ने महत्त्वपूर्ण जिम्मेवारी हाम्रो भएको हुनाले यो पुस्ताले हाम्रा भाषाहरू अहिले मर्दै गइरहेको अवस्थामा लक्ष्मी माध्यमिक विद्यालयले यो भाषा सञ्चालन, मातृभाषा सञ्चालन गर्ने प्रयास गरेको छ। यो अत्यन्त सराहनीय काम रहेको छ। यसलाई हामी सम्पूर्ण यस लक्ष्मीमार्गमा उपस्थित अभिभावकज्यूहरू हाम्रो सबैको दायित्व हो र स्थानीय पालिकाको र सरकारको दायित्व हो भन्ने हामीले महसुस गरेका छौँ। र भाषाद्वारा नै हामीले आफ्नो विचार व्यक्त गर्न सक्छौँ। भाषा छ भने नै हामी कल्पना गर्न सक्छौँ, हामीले इमेजिनेसन गर्छौँ, हाम्रो कल्पना गर्छौँ, भाषाद्वारा हाम्रो विचारलाई व्यक्त गर्छौँ, कम्युनिकेसन गर्छौँ, हामी योजना बनाउँछौँ, सम्पूर्ण गर्नु भएको हुनाले र भाषालाई संरक्षण अत्यन्त जरुरी रहेको छ। र यो मातृभाषा कक्षा सञ्चालन कार्यविधि 2083 लाई विशेष गरी भेष कुमार सर, गोविन्द सर हामीले नै तयार गरेको थियौँ। र यसमा विशेष गरी यसका कानुनी आधारहरू के के हुन् भन्ने कुरा प्रश्न पारिन्छ। त्यसै गरी यसका कार्यक्षेत्रहरू, यसका नाम र यसलाई हामीले उद्देश्य के के हो त, यस मातृभाषा सञ्चालन उद्देश्य के हो, विशेष गरी यस उद्देश्य म थोरै भन्न गएको छु। विद्यालय तहमा मातृभाषा आधारित शिक्षालाई व्यवस्थित रूपमा सञ्चालन गर्नु, प्रारम्भिक कक्षाका विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नु, स्थानीय भाषा संस्कृति तथा मौलिक ज्ञानको संरक्षण र पुस्तान्तरण गर्नु, मातृभाषा र नेपाली भाषाबीच सन्तुलित बहुभाषिक शिक्षा प्रबन्धन गर्नु र स्थानीय समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्नु र विशेष गरी यसको उद्देश्य भएको हुनाले यस भाषालाई हामीले संरक्षण गर्ने कम्तीमा यस विद्यालयले सुरु गरेको हुनाले यो कार्यविधि अनुसार हामी विभिन्न मातृभाषाको सञ्चालन गर्ने जमर्को गरेका छौँ। र यसलाई हामीले यस मातृभाषा सञ्चालनलाई पक्कै पनि आर्थिक रूपले विभिन्न तरिकाले समस्या कठिनाइहरू छन् र यसलाई समाधान गर्नको निम्ति सम्पूर्ण समुदायहरूको सहयोगबाट मात्रै यो मातृभाषा सञ्चालन अगाडि बढ्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै आगामी दिनमा यो मातृभाषा सञ्चालन गर्न निम्ति सबै सक्रिय सहभागी सम्पूर्ण समुदायको यस लक्ष्मीमार्गमा अवस्थित अभिभावकहरूको रहोस् भन्दै आज यस कार्यक्रममा सफल रहोस् भन्ने शुभकामनासहित म मेरो छोटो भनाइ यहाँ गर्दछु। धन्यवाद।
मातृभाषा कक्षा सञ्चालन कार्यविधि 2083 विद्यालयको तर्फबाट प्रधानाध्यापक र अध्यक्षज्यूले नगर प्रमुखका मातृभाषा सहजकर्ता देविका राईज्यू र विद्यार्थीहरूलाई हस्तान्तरण गर्नुहुनेछ। अहिले विद्यार्थीहरूको उपस्थिति सबैको यहाँ पछाडि उपस्थिति पनि केही विद्यार्थीहरूको छ। म अगाडि सहजकर्ताज्यू देविका राई र विद्यार्थीहरूलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दै शैक्षिक सामग्री प्रदान गर्नुहुने दाताहरूलाई पनि अगाडि आइदिनु होला हार्दिक अनुरोध गर्दछु। एकपटक हामी सबैको तर्फबाट उहाँहरूलाई गडगडाहट तालीले अभिनन्दन गरौँ। उहाँहरूलाई हार्दिक धन्यवाद।
हामी हाम्रो राजनीतिक दलको तर्फबाट, सम्पूर्ण राजनीतिक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त यहाँ हामीलाई अब उद्घोषक मित्रदेखि सबैले चाहिँ भन्नुभयो समाजसेवी समाजसेवी भन्दै भन्नुभयो, तर हाम्रो राजनीतिक दलको नामै भनिदिनु भएदेखि चाहिँ हामीलाई केही असर चाहिँ पर्ने थिएन, होइन? हामी त अब धेरै 2-4 दशक जति भइसक्यो राजनीति गर्दै आएको, हाम्रो राजनीतिक दलकै प्रतिनिधि भनिदिनु भएको भएदेखि चाहिँ हामीलाई यो बुद्धिजीवी समाजसेवी भद्र भलाद्मी भन्दा पनि राजनीतिक दलको फलाना भन्दै भएदेखि हामी त्यसलाई चाहिँ अझ गौरवान्वित मान्ने थियौँ। तर म यहाँ बोलिरहँदाखेरि अब यहाँ सबैले नै चिनिहाल्नुहुन्छ, यो नेकपा एमालेको अध्यक्ष हो भनेर यहाँ सबैले चिनिहाल्नुहुन्छ। अब यहाँ छत्रजी उभिनुभयो भने उहाँलाई नेपाली काङ्ग्रेसको भनि नै हाल्नुहुन्छ। अघि भर्खर अब राजसभाका साथी पुष्पजी जानुभयो, होइन? अब त्यसो नभन्दाखेरि अब यहाँनिर कार्यक्रम उसमा अलिकति केही अप्ठ्यारो पर्ने हुनसक्छ। र यो बोल्ने शुभकामना मन्तव्य दिने क्रममा हामी त अलिकति पुरानो दलका साथीहरू भयौँ। मैले चाहिँ सोचेको थिएँ अब नयाँ दलका साथीहरूलाई नै बोल्नु चाहिँ दिनुपर्छ भन्ने लागेको थियो।
तर नयाँ दलका साथीहरू अलिकति उपस्थिति रहनु भएन। अब हामी पुरानो दलको पार्टीहरू चाहिँ हामी धेरै बोलिसक्यौँ। धेरै बोल्दा बोल्दा जनताले चाहिँ यो कति बोल्छौ भनेर खालि नयाँको मात्रै सुन्न चाहिँ कोसिस गरेको हुँदाखेरि मैले यहाँ चाहिँ नयाँ दलकै साथीहरूलाई चाहिँ दिएको भएदेखि उपयुक्त हुन्थ्यो होला। तर अब नयाँ र पुरानो भन्ने सन्दर्भमा अब एउटा बाउ जो आफ्नो छोराछोरी तातो तातो गरेर हिँडाइरहेको अवस्थाबाट आफ्नो छोराछोरीको भविष्यको निम्ति विदेश लाग्छन्, देशमा रोजगारको हुँदैन, व्यापार व्यवसायहरू जहाँ पनि डुबेकै हुन्छ, ऋण थोपरिएको हुन्छ र ऊ विदेश आफ्नो छोराछोरीको भविष्यको निम्ति ऊ विदेश जान्छ। एउटा बच्चालाई ब्याचलर गराउनको निम्ति त्यो बाउ 20 वर्षसम्म विदेशमै रहेर काम गर्नुपर्ने अवस्थाहरू छ। जब छोराछोरी ब्याचलर गरेर आइसकेपछि बिहेदान गरिदिनु पर्ने हुन्छ, त्यो बाउ वृद्ध भइसकेको हुन्छ, अनि त्यो वृद्ध भइसकेको बाउ उठ्न पनि सक्दैनन्, हिँड्न पनि सक्दैनन्। अब बसी बसी चाहिँ पानी ल्याउँदैन, ए मलाई उठाइँदैन भन्नुपर्ने अवस्थामा हुन्छ त्यो बाउ। अनि त्यो छोराछोरी चाहिँ अनि झर्को मान्छन्, यो बाउ कति बोलेको, यो बाउ कति बोलेको, कति काम लाग्यो भनेर त्यो छोराछोरीले भन्छन्। त्यसै हो राजनीतिक दल। हिजो हामीले राजतन्त्रलाई फाल्यौँ, गणतन्त्र हामीले स्थापना गरेर ल्यायौँ। आज यहाँ जो कोहीले पनि बोल्न आफ्नो अधिकार खोज्नको निम्ति पाउने भइरहेको छ। अनि आज यही राजनीतिक दल पुरानो दल भनेर चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमको गाली गलौज गर्ने कुरोहरू पुरानो राजनीतिक दलहरूलाई गर्नुहुन्छ। मैले यो चाहिँ अब यो राजनीतिक दलकै भएको हुनाले मैले आफ्नो कुरो यति त राख्न पाउँछु होला मैले भने। यो दोस्रो कुरो, अब यो लक्ष्मी उच्च मावि जो अहिले व्यवस्थापन समिति अध्यक्ष गोविन्द सर हुनुहुन्छ, यो विद्यालयले एकदम उत्कृष्ट रूपमा अगाडि बढिरहेको अवस्थाहरू छ। यो यस्तो ठाउँमा छ, उत्तरमा पनि निजी विद्यालय, दक्षिणमा पनि निजी विद्यालय, पूर्व पनि पश्चिम पनि, त्यसको बिचमा रहेको यो विद्यालय छ। र त्यो निजी विद्यालयसँग यसले प्रतिस्पर्धा रूपमा अगाडि बढ्नुपर्ने एकदम महत्त्वपूर्ण चुनौतीहरू रहेको छ। त्यो चुनौतीलाई पार गर्नको निम्ति सम्पूर्ण अभिभावकहरूको महत्त्वपूर्ण योगदान हुन्छ। अभिभावकहरूले समय दिनु पर्यो। हुन त अब निजी विद्यालयमा आफ्नो सम्पत्ति लगाइएको हुन्छ। एउटा भैँसी एकजनाले किन्यो र अर्को भैँसी चारजनाले मिलेर किन्दाखेरि त्यो चारजनाले किनेको भैँसी चाहिँ दुब्लाउँदै जान्छ, तर त्यो एकजनाले किनेको भैँसी चाहिँ एकदम मोटाउँदै जान्छ क्या। कारण के हो भनेदेखि अब त्यो एउटा भैँसीलाई, त्यो भैँसीलाई जसको पैसा परेको छ ऊ दिनरात मेहनत गर्छ, घाँस दिन्छ, कसले दिन्छ, हरेक कुरो गर्छ र त्यो मोटाउँदै जान्छ। अनि अब त्यो चारजनाको चाहिँ लगानी परेको छ भनेदेखि चाहिँ अर्कोले पनि ए त्यसले घाँस हालिहाल्छ नि, ए त्यसले खोले पकाइहाल्छ नि भनेर चाहिँ नेग्लिजेन्सी गरेर चाहिँ के हुन्छ त, त्यो भैँसी दुब्लाउँदै जान्छ। सामुदायिक विद्यालयहरूमा पनि अहिले त त्यस्तै भइरहेको अवस्थाहरू हामीले सिर्जना पाएका छौँ। अभिभावकहरू हुन्छ, व्यवस्थापन समितिमा हुन्छ, व्यवस्थापन समितिमा व्यवस्थापन समितिका सदस्यहरूको पनि महत्त्वपूर्ण दायित्वहरू हुन्छन्, आफ्नो भूमिका हुन्छन् र शिक्षकहरूको आफ्नो भूमिका हुन्छन्। त्यसमा चाहिँ रहेर सबैले त्यो विद्यालय मेरो पनि हो। यहाँ 800, 700-800 विद्यार्थी होला, 700-800 अभिभावक हुनुहुन्छ। 700-800ले चाहिँ लगानी गर्दाखेरि त्यो भैँसी त धेरै बलियो भएर जानुपर्ने हो, तर एकजनाले पालेको भैँसी चाहिँ बलियो भएर जाने सिर्जना चाहिँ यहाँ भइरहेको अवस्थाहरू छ। अब त्यस्तो चाहिँ हुँदैन भन्ने कुरो चाहिँ यो विद्यालयले चाहिँ नमुनाको रूपमा अगाडि बढिरहेको छ। र अघि अब हामीले भन्नुपर्दाखेरि गोविन्द सरले पनि अघि थोरै कुरो निकाल्नुभयो। म धेरै विद्यालयहरूको कार्यक्रममा जान्छु। यो 31वटा सामुदायिक विद्यालयहरू छ। 31वटा सामुदायिक विद्यालयमा नगरपालिकाले धेरै योगदान गरेको छ, धेरै बजेटहरू यो शिक्षा क्षेत्रमा छुट्याइएको छ। नगरपालिकाले यहाँ महत्त्वपूर्ण कामहरू शिक्षा र स्वास्थ्यमा लगानी गरेको छ। र हामी चाहिँ त्यो विद्यालयमा जाँदा त्यो विद्यालयले भन्दैन क्या। फेरि यहाँ आज गोविन्द सरले त भन्नुभयो, आज यहाँनिर एचएन पढ्ने विद्यार्थीहरू 28 जना होइन सर, 28 जना विद्यार्थीहरूलाई 14 जनालाई चाहिँ नगरपालिकाले नै निःशुल्क रूपमा पढाइदिने योजना घोषणा कार्यपत्रमा रातो किताबमा उल्लेख गरिसकेको अवस्था छ। तर त्यो हामी चाहिँ भन्दैनौँ। जति पनि चाहिँ प्लस टूहरू उच्च माविहरू यो 11 12 को क्लासहरू सञ्चालन गर्दैछ, त्यहाँनिर हाम्रो बच्चा 1500 रुपियाँ तिरेर मात्र पढ्न पाउने योजना नगरपालिकाले गरिरहेको छ। तर हामी ती राम्रा कामहरूलाई प्रचार प्रसारमा लाँदैनौँ। हामीलाई के छ, हामीलाई एकदम त्यो नराम्रो कुरो मात्र सुन्ने आदतहरू हामीलाई परेको हुँदाखेरि राम्रो कुरोको हामी प्रचार प्रसार गर्दैनौँ। तर आज शिक्षा क्षेत्रमा नगरपालिकाले चाहिँ यति यति यो योजना गरेको छ, यति चाहिँ अनुदान दिएको छ, स्वास्थ्य क्षेत्रमा दिएको छ भन्ने सवालमा चाहिँ यदि प्रचार गरियो भनेदेखि त्यो नगरपालिका नेकपा एमालेको नेतृत्वमा छ, त्यो नगरपालिका चाहिँ नेपाली काङ्ग्रेसको छ, यो यिनीहरूले चाहिँ भोलि फेरि चुनावमा चाहिँ जित्छन्, फेरि यिनीहरूको हुन्छ भन्ने विषय कुरो चाहिँ हुँदो रहेछ क्या जस्तो चाहिँ मलाई लागेछ। र म धेरै कुरोहरू यहाँ भन्न चाहन्न, यो धेरै समय पनि भइसकेको छ। यो कार्यशाला गोष्ठी अत्यन्त महत्त्वपूर्ण साथमा सफल होस्। विद्यार्थी, शिक्षक, अभिभावकहरूको महत्त्वपूर्ण योगदान होस्। अभिभावकहरूले चाहिँ विद्यालयमा चाहिँ महत्त्वपूर्ण योगदान गर्नुपर्छ। किनभने म पनि एउटा विद्यालयको 6 वर्ष चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएँ। मैले त्यहाँ अनुभव गरेको विषय कुरोहरू चाहिँ के छ भनेदेखि एसईको परीक्षाको समय आउने बेलामा 54 जना विद्यार्थीहरूको अभिभावकहरूलाई बोलाइयो, ल अब कोचिङ क्लास सञ्चालन गर्नुपर्ने हुन्छ भन्दाखेरि 54 जनाको अभिभावकहरूमा जम्मा 5 जना मात्रै आउनु भएको थियो क्या, 5 जना मात्रै आउनु भएको थियो। अनि त्यसले के चाहिँ उयो चाहिँ गर्छ भने बच्चाहरूको पढाइमा चाहिँ अभिभावकहरूको चाहिँ खासै चासोहरू चाहिँ देखिँदैन क्या। त्यो 5 जनामा पनि फेरि 3 जना चाहिँ के चाहिँ रहेछ, म चाहिँ फी तिर्न सक्दिनँ, मेरो चाहिँ मिलाइ गरिदिनु भनेर 3 जना आउनुभएको रहेछ होइन। अब मैले यो चाहिँ किन भनिरहेको छु भनेदेखि यो अभिभावकहरूले चाहिँ यो सामुदायिक विद्यालयहरूमा चाहिँ योगदान गर्नुपर्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। आफ्नो बच्चा पढेको छ, अघि मैले भैँसीको उदाहरण दिएँ होइन, सबैले मिलेर चाहिँ घाँस हाल्नु पर्यो, सबैले मिलेर यहाँ चाहिँ तपाईँको खोलेहरू बनाउनु पर्यो, हष्टपुष्ट बनाउनु पर्यो, अनि यसले राम्ररी दुध दिएपछि अनि हाम्रा बालबच्चाहरू सप्रिन्छन्, हाम्रो बालबच्चाहरूको उज्जवल भविष्य निर्माण हुन्छ। र आज यो कार्यशाला गोष्ठी महत्त्वपूर्ण कार्य यहाँहरूले थालनी गर्नुभएको छ र यो सफलताको शुभकामना व्यक्त गर्दै र यो मलाई आफ्नो भनाइ राख्नको निम्ति राजनीतिक दलका तर्फबाट मलाई नै जिम्मा दिएको हुँदा सम्पूर्ण राजनीतिक दलहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन।
अब भने हामी यो औपचारिक सेसनको अन्त्यतर्फ आएका छौँ। अघि पनि मैले जानकारी गराएको छु र अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। हामी यो मन्तव्य पछाडि चाहिँ खाजा खाएर फेरि हाम्रो ओरिएन्टेसन कार्यक्रमतर्फ उन्मुख हुनेछौँ। र अहिलेको क्रममा भने प्रमुख अतिथिज्यूको मन्तव्यको पालो रहेको छ। आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख देवप्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म धेरै कुरा र धेरै समय लिन चाहन्न। यो हाम्रो कार्यक्रमहरू चाहिँ अलिकति मञ्चमा बस्नेहरूले धेरै कुरा गर्ने चलन छ। आज चाहिँ तपाईँहरूले पनि विशेष गरी आफूले पनि धेरै कुरा बुझ्न, सिक्न र भोलि यस विद्यालयको उन्नयनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न समेत यस कार्यक्रमले तपाईँहरूलाई अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म चाहन्छु र त्यस कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। यो विद्यालय भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ, के थाहा छ? यो चाहिँ सिक्ने सिकाउने ठाउँ हो। यहाँ गुरुहरू हुनुहुन्छ अनि त्यसको रेखदेख गर्ने सहयोगी अङ्गहरू विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ लगायत विद्यालयहरूले आफ्नो क्रियाशीलताको आधारमा तयार गरेका विभिन्न समितिहरू यहाँहरूलाई थाहा छ। आफ्नो छोराछोरीहरू पढाउने अहिले त चलन के छ, अलिकति ब्याङ्क ब्यालेन्स र गोजीमा पैसा भयो भने निजी स्कुल राम्रो, त्यो पनि कहाँ सके पैसा अनुसारको, ब्याङ्क ब्यालेन्स अनुसारको आफ्नै वडामा पढाउने हो कि अलिक टाढाकोमा पढाउने हो कि काठमाडौँतिर पठाउने हो कि होइन, त्यहाँ पनि होइन, देहरादुन पठाउने हो कि त्यहाँ पनि होइन, उहाँ साउथ इन्डिया, दार्जिलिङ, यस्तो चलन बढेको छ। तर शिक्षा हाम्रो देशको पाठ्यक्रम अनुसारको शिक्षा दिनका निम्ति र वास्तवमा जो मान्छे जहाँ जन्म्या हो उसको भविष्य उसले भोलि त्यहाँ सुनिश्चित गर्न पर्ने हो भने शिक्षा घरभित्रबाट पढ्नुपर्छ। हामीले हाम्रा नानीहरूलाई टाढा टाढा पठाएर घर पढ्न नपाएर, आफ्नो समाज पढ्न नपाएर, आफ्नो परिवार पढ्न नपाएर, आफ्नो परिवारको सामुदायिक चाहे त्यो जुनसुकै व्यक्ति होस्, अत्यन्त महत्त्वपूर्ण इतिहास हुन्छ, संस्कार हुन्छ। त्यो संस्कार कल्चर जस्तो विषयहरू पढ्न नपाएर अहिले किताब मात्रै पढ्नका निम्ति ठुलो ठुलो पैसा खर्च गरेर हामीले बाहिर पठाइरहेका हुन्छौँ। अनि उसले आमाको महत्त्व पनि भुलेको छ, बाउको महत्त्व पनि भुलेको छ, परिवारको महत्त्व पनि भुलेको छ, अनि समाजको महत्त्व पनि भुलेको छ। अनि समाजै नबुझ्ने मान्छेले देश कसरी बुझ्छ? बुझ्दैन। अनि उसलाई एकहोरो रटान लगाइन्छ, सुख र शान्ति कहाँ पाउँछ, ऊ त्यहीँ दौडिन्छ। एउटा पन्छी जो चाहिँ स्वतन्त्र रूपले उडेर हिँड्ने पन्छीको जति पनि उसको विस्डम र नलेजले काम गरिरहे नरहेको अवस्था अहिले हाम्रो नेपाली विद्यार्थीहरूलाई हामीले बनाइरहेका छौँ। त्यो विशेष गरी शिक्षाको महत्त्व बुझ्न नसकेको कारणले। उता बेतना सिमसार छ, त्यहाँ तपाईँहरूले देख्नुहुन्छ अहिले गर्मी छ, त्यहाँ एक किसिमका चराहरू छैनन्। अब कार्तिक मङ्सिरदेखि एक किसिमका चराहरू आउँछन्, ती अहिले कार्तिक मङ्सिरदेखि फागुन अन्तिम र कहिलेकाहीँ चैत्र 15सम्म बस्ने चराहरू यतिखेर चाहिँ साइबेरियाको चिसोमा छ, हिमालयको काखमाथि तिब्बततिर छ। उसले आफूलाई सर्भाइभ गर्नका निम्ति वातावरण बनाएर त्यसरी हिँडेर हरेक ठाउँले पहिचान गरेको छ, चिनेको छ। तर हामीले चाहिँ हाम्रो मातृभूमि समेत नचिनाउने विद्यार्थीहरू तयार गर्दैछौँ। यो शिक्षाको मूल मर्म र महत्त्वलाई, शिक्षा भनेको के हो भने सबै कुरा उसलाई पढाउने, ज्ञान दिने र उसले सबै कुरा बुझाउने र आफ्नो भन्ने कुरा, किनभने त्यो चराको त भूगोल छैन, देश छैन, तर हामी मान्छेहरूको चाहिँ भौगोलिक सिमाना छ, भौगोलिक सिमाना अनुसारको देश छ, देश अनुसारको कानुन छ, त्यहाँको रीतिरिवाज छ, त्यहाँको जनताहरूको अधिकार फरक फरक छ। अनि हामी यहाँ जन्मेका मान्छे दुःख साथ उहाँ अस्ट्रेलियामा गएर चाहिँ पिआर पाउनको लागि सङ्घर्ष गर्छ, क्यानाडाको पिआर पाउनको निम्ति सङ्घर्ष गर्छ, अमेरिकाको ग्रिन कार्ड पाउनका निम्ति सङ्घर्ष गर्छ। अनि देशलाई चाहिँ भन्छ यो देश काम नलाग्ने देश हो। भौगोलिक हिसाबले, वातावरणीय हिसाबले यहाँको प्राकृतिक जसलाई चाहिँ वनस्पतिको होस् चाहे हिमाल पहाड तराईको होस्, यो सबैको महत्त्वको हिसाबले हाम्रो जस्तो देश एउटा मात्रै छ विश्वमा, त्यो स्विजरल्यान्ड। स्विजरल्यान्ड भन्दा पनि राम्रो देश अनि हाम्रो यही भूमिमा जन्मेका हाम्रा छोराछोरीले भन्छ यो चाहिँ सबभन्दा नराम्रो देश हो। हाम्रो हृदयले कसरी यति राम्रो देशलाई नराम्रो भन्न सके हो? हामी मान्छे नराम्रो होला, हाम्रा विचार व्यवहार खराब होलान्, तर यो देश सबभन्दा राम्रो छ। त्यो कुरालाई हामीले पढाउन सकेनौँ, पढाउने ठाउँ राम्रो बनाउन सकेनौँ, विद्यालय राम्रो बनाउन सकेनौँ। त्यसैले विद्यालयमा पढ्ने वातावरण सिर्जना गर्न आजको प्रमुख आवश्यकता हो। पढ्ने वातावरण, त्यहाँ पाउने शिक्षा र त्यहाँ पाएको शिक्षाले उसले संसार पढ्नुपर्छ। यो आफ्नो ठाउँदेखि लिएर संसार पढ्नुपर्छ, ब्रह्माण्ड पढ्नुपर्छ, अनि मात्रै ऊ साँच्चै विद्वान हुन सक्छ। र त्यो विद्वान मात्रै भएर हुँदैन। अहिले हाम्रा ठुला धेरै विद्वानहरू यो देशलाई काम नलाग्ने भनेर अरूको देशको कामदारी भएर बसेका छन्। कामदारी त्यहाँको देशको नागरिक होइन, कामदारी हो, तर उसले आफूलाई म फलाना देशमा बसेको भनेर ठुलो गर्व गर्छ। योभन्दा लाजमर्दो स्थिति अर्को के हुन सक्छ? त्यसको मूल कारण हामीले हाम्रो विद्यालयहरूमा सबै क्षेत्रको विकास गरेर जानुपर्छ, वातावरण तयार गर्नुपर्छ। एउटा विद्यालयमा वातावरण तयार गर्दा यो क्यामेरामा तपाईँहरूले तिनवटा खुट्टा उभिएको देख्नुहुन्छ। त्यो तिनवटा खुट्टामध्ये एउटा खुट्टा छोटो भयो भने त्यो क्यामेरा यता मतिर हेर्दैन, ढल्छ। हेर्नुहोस्, हाम्रो विद्यालय चाहे निजी होस्, चाहे सामुदायिक होस्, चाहे सानो 3 कक्षासम्मको होस्, चाहे 12 कक्षासम्मको होस्, चाहे युनिभर्सिटी होस्, यही तिनवटा खुट्टा चाहिन्छ विद्यालयमा पनि। एउटा विद्यालयमा सञ्चालन गर्ने शिक्षक, तपाईँ अनि व्यवस्थापन समिति सहयोगीहरू, शिक्षक अभिभावक संघ, यो एउटा खुट्टा हो भने विद्यार्थी एउटा खुट्टा, विद्यार्थी, त्यस पछाडि अभिभावकज्यूहरू एउटा खुट्टा हो। त्यसैले तिनै पक्षको अत्यन्त सौहार्दपूर्ण वातावरणमा एकले अर्कालाई म शिक्षकहरूको सहयोग बिना म प्रगति गर्न सक्दिनँ भन्ने ज्ञान विद्यार्थीहरूले पाउनुपर्छ। विद्यार्थीहरू नै छैन भने विद्यालय के को लागि? कल्पनै गर्नुहोस्, सकिन्न, त्यो बन्द हुन्छ। विद्यार्थी बिनाको स्कुल मर्ज गरेर त्यो भवन मात्रै खाली हुन्छ, त्यसलाई विद्यालय भनिँदैन। त्यो अनिवार्य विद्यार्थी हुन पर्यो। अनि त्यो विद्यार्थीहरूको सबै प्रगतिका निम्ति अभिभावकहरूको टेवा, अभिभावकहरूको सहयोग, त्यसमा पनि सामुदायिक विद्यालय भन्ने बित्तिकै अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यो विद्यालयको इतिहास त्यस्तै छ। त्यसले गर्दा हाम्रो आफ्नो भूमिका सबैजनाको बराबर हुन्छ, महत्त्वपूर्ण हुन्छ। एउटा मात्रै कमजोर भयो भने त्यो विद्यालयको कुनै प्रगति हुन सक्दैन, उन्नति हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि समग्रमा विद्यालय यसरी बन्छ। र यो 11 नम्बरको विद्यालय यो वडा नम्बर 11 मा छ। तपाईँहरू सबभन्दा भाग्यमानी हुनुहुन्छ वडा नम्बर 11 वासी, किनभने यहाँ एउटा मात्रै सामुदायिक विद्यालय छ। अरू सबै वडामा एकमा दुईटा छ, दुईमा दुईटा छ, तिनमा दुईटा छ, छमा दुईटा छ। अनि अरू सबै वडाहरूमा कुनै वडामा यही 9 नम्बरमा हेर्नु हो भने मावि नै दुईटा छ, काली मावि र जनता नमुना मावि। वडा नम्बर 10 त्यही छिमेकी वडा हो, त्यहाँ महेन्द्र मावि र भेलनाथ मावि, मावि नै दुईटा छ। अरू प्राविहरू पनि छन्। यसरी फेरि जनसङ्ख्याको हिसाबले यो वडा चाहिँ ठुलो छ र फेरि सानो जनसङ्ख्या भूगोलभित्र धेरै सानो भूगोलभित्र धेरै जनसङ्ख्या भएको एउटा मात्रै भएको हुनाले तपाईँहरूको सानो सानो प्रत्येक परिवारको सहयोगले यो विद्यालय अत्यन्त सुन्दर बन्न सक्छ। नगरभरि 11वटा वडा मध्ये यो मात्रै एउटा विद्यालय भएको, एउटा मात्रै विद्यालय भएको वडा हो। त्यसैले तपाईँहरूसँग यो एउटा गोल्डन अपर्च्युनिटी, अत्यन्त सुनौलो अवसर छ। यो अवसरमा तपाईँहरू जो जो अर्को सुनौलो अवसर प्राप्त गरेर आउनु भएको छ, विद्यालय व्यवस्थापन समितिभित्र, शिक्षक अभिभावक सङ्घभित्र, आमा समूहभित्र, अनि यो अनुगमन जो चाहिँ लगायत तपाईँहरूको चाहिँ थप या सल्लाहकारको रूपमा जो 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 भूमिका अवसर प्राप्त गर्नु भएको छ त्यो अर्को महत्त्वपूर्ण हो। त्यसैले यो विद्यालयले जुन किसिमको उचाइ लिनुपर्ने हो त्यो चाहिँ तपाईँहरूले बढी छिटो गर्न सक्नुहुन्छ यो अवसरले गर्दा। अरू ठाउँमा 4वटा 5वटा माविहरू छन्, स्कुलहरू छन्, दुईटा दुईटा मावि भएका अनि 8सम्म भएका, त्यही 9 नम्बरमा हेर्ने हो भने त्यहाँ अहिले 4वटा स्कुल छ, दुईटा मावि छ। अनि जनसङ्ख्या हेर्ने हो भने यहाँको भन्दा त्यो जनसङ्ख्यालाई भाग लाउँदा एउटा स्कुलमा कति पर्न सक्छ। अनि सहयोग माग्न त्यो स्कुलहरू प्रत्येक घरमा पुग्दा त्यो सहयोग दिने दातालाई पनि दिक्क लाग्छ। हिजो एउटा विद्यालय आयो, आज अर्को आयो, भोलि फेरि अर्को आउँछ, पर्सि अर्को आउँछ। अनि 1 लाख चन्दा दिनु पर्यो भने चाडालाई 25,000 छुट्याएर दिन पुग्ने अवस्थामा हुन्छ। यहाँ चाहिँ तपाईँहरू जोसँग पुग्नुहुन्छ उहाँको जति क्षमता छ एउटै विद्यालयका निम्ति भनेर आउँछ। यस हिसाबले यसको वातावरण सिर्जना गर्ने जिम्मा अब यहाँहरूको पनि हातमा छ। मैले यहाँहरूलाई मात्रै भने होइन, सिङ्गो नगरपालिकाको विद्यालयहरूको वातावरण राम्रो बनाउनका निम्ति मैले सबैभन्दा पहिले प्रत्येक माविहरूमा टिनको छानामा विद्यार्थी पढ्न नपरोस्। पहिलो, अहिले हेर्नुहोस् बाहिरको तातो कति छ, यो टिन मुनि अर्को तातो आइरहेछ, यो टिन भन्दा माथि तातो घाम त परिकल्पना अर्कै गर्नुहोस्, यो टिन मुनि पनि यस्तो तातो आइरहेछ। अब त्यहाँ पङ्खा मात्रै लाउँदाखेरि हाम्रा नानीहरू टिनको तातो मुनि बसेर दिनभरि पढ्नलाई कस्तो वातावरण हुन्छ भन्नुहोस्। पहिला ऊ पढ्ने क्लासरुम वातावरणको कुरा गर्दा उसको क्लासरुम चाहिँ पहिला फिट हुनु पर्यो। त्यसैले पक्की बिल्डिङ बनाउने। यहाँ हामी निर्वाचित भएर आउनुभन्दा अगाडि 5वटा क्लास टिनको छानामा पढाइ हुन्थ्यो र यो सालदेखि अब 5वटाको ठाउँमा हामीले 7वटा रुम त यहीँ तयार गरिसकेका छौँ। यो चोटि मात्रै 18वटा यस्ता कोठाहरू बेलबारी नगरपालिकाको बनेका छन्। हामी आइसकेपछि त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमदेखि अहिलेसम्म आउँदाखेरि 47वटा पक्का यसरी कोठाहरू विभिन्न विद्यालयहरूमा बनेका छन्। त्यसमध्ये धीरनाथको 4 कोठाको हिसाब गरेका छैन, त्यहाँ चाहिँ छुट्टै माननीयज्यूको पहलमा परेको 1 करोड त्यो 4 कोठाको बिल्डिङ बन्दैछ। त्यो 47 कोठाभित्र भन्दा बाहिरको वडा नम्बर 4 को पञ्चज्योतिमा त्यहाँ पनि 1 करोड परेको छ, त्यो हिसाब गरेका छैन 47 कोठामा। अनि त्यो सँगसँगै यो ब्रिटिस वेलफेयरले वडा नम्बर 5 मा तीन कोठे तिनकै छानाको बिल्डिङ बनाइदिएको छ, त्यो पनि हामीले हिसाब गरेका छैनौँ। तर हामीले जुन जुन विद्यालयमा हाम्रो पहलबाट, हाम्रो कार्यक्रमबाट हामीले पक्का बिल्डिङ कोठाहरू चाहिँ 47वटा बनिसकेको छ। यो वातावरण सिर्जना गर्नका निम्ति हो। हाम्रा नानीहरूलाई राम्रो कोठामा तातो घाममा पनि कम चिसो होस्, पानी पर्दाखेरि पनि हल्ला नहोस् भन्ने हिसाबले अहिले सबै माविहरू टिनको छाना मुक्त बनाउने अभियानमा अब यसचोटि हामी वीरेन्द्र माविमा फेरि 3 कोठा थप्छौँ। त्यहाँ एउटा कोठा मात्रै अब टिनको छानामा रहन्छ। त्यस पछाडि जनता नमुना राधानगरमा 5 कोठा पक्का बिल्डिङ बनाउँदैछौँ यो शैक्षिक सत्रमा। अनि त्यस पछाडि जनता एक नम्बरमा पनि 4 कोठाको बनाउँदैछौँ र चाहिँ अर्कोमा पनि कबीरमा पनि बनाउँदैछौँ। त्यस पछाडि थोरै विद्यालयहरू रहनेछन्, एउटा धीरनाथ रहनेछ, त्यहाँ पनि 1 करोड पर्या हुनाले फेरि त्यहाँ कार्यक्रम माथिबाट पहल भए पनि थप हुन सक्छ कि भन्ने हामीले आशा गरेका छौँ। यसरी यहाँका 12वटा माविहरूमध्ये हामीभन्दा अगाडि दुईटा भवन, दुईटा तिनटा काली मावि, जनता नमुना मावि र चाहिँ कसैनी मावि, त्यहाँ जति कक्षा कोठाहरू चाहिने हो त्यति कक्षा कोठाहरू चाहिँ पक्की बिल्डिङ बन्या हो। र त्यस पछाडिको निरन्तरताले अहिले अब 3-4 स्कुलहरू मात्रै माविहरूमा पक्की कक्षा कोठा नरहने अवस्था रहन्छ। त्यस पछाडि आधारभूततर्फ वडा नम्बर 5 को 8 कोठाको पक्की भवन बनाइसकेपछि त्यहाँ एउटा दुईटा कोठा मात्रै अब टिनको छानामा चल्नेछ। अहिले 4 कोठाको रामजानकीमा बनाउँदैछौँ। यसरी पहिलो यो वातावरण राम्रो बनाउनका निम्ति कक्षा कोठा सुरक्षित हुनुपर्छ। हाम्रो नानीहरू पढ्ने, नगरवासीहरूको छोराछोरी पढ्ने कक्षा कोठा चाहिँ सुरक्षित हुनुपर्छ। अहिलेको यो विश्व जुन जलवायु परिवर्तनको कारणले जुन तातोपन बढिरहेको छ, अब हिजोको जस्तो टिनको छानामा सम्भव छैन क्लासरुमहरू। त्यसैले तलका साना क्लासहरूमा पनि टिनका छानामुनि सबै हामी उलाउने प्रयास गरिरहेका छौँ। लगभग लगभग योचोटि धेरै क्लासरुममा टिनका छाना भएका साना स्कुलहरूमा हामी तलतिर सिलिङ लगाइदिन्छौँ। त्यो सिलिङ लाएर पङ्खा लगाइसकेपछि कम्तीमा अहिले भएको तातोपनभन्दा आधा भन्दा कम तातोपन मात्रै रहन सक्छ। त्यस हिसाबले यो क्लासरुमदेखि स्कुलको इन्भाइरोमेन्ट तयार गर्ने प्रमुख जिम्मा तपाईँ हामी सबै मिलेर गर्ने हो। वातावरणमा पहिलो, त्यस पछाडि दोस्रो, नानीहरूलाई शैक्षिक वातावरणका निम्ति आकर्षक विद्यालयको कम्पाउन्ड, खेल सामग्रीको व्यवस्थापन अनि शिक्षक अभिभावक सङ्घहरूको त्यहाँ व्यवस्थापन, विशेष गरी आमा समूह र चाहिँ यहाँ शिक्षक अभिभावक सङ्घका मित्रहरू जो जो हुनुहुन्छ, एउटा नानी विद्यालयबाट स्कुलमा आउँदा भोकै रह्यो भने त्यो भोको पेटले उसले सिक्न सक्दैन, पढ्न सक्दैन। अहिले थोरै खाजाको व्यवस्थापन गरेको छ, तपाईँहरूले हेर्नु पर्यो। यहाँ आउँदा हाम्रा नानीहरूले कोही बिहान नखाइ आएको छ भने त्यो दिउँसोको खाजाले ऊ बेलुकाको 3:30 बजेसम्म पढ्ने वातावरण छ कि छैन? उसले सिक्ने वातावरणको निम्ति उसको भोको पेट लिएर सरले गुरुआमाले पढाएको कुरा उसले सिक्न सक्दैन। त्यो अलावा विद्यालयको वातावरणभित्र राम्रो क्लासरुम मात्रै भएर भएन, त्यहाँ विद्यार्थीहरूको कस्तो किसिमको व्यवहार छ, अनि ठुला बलियाले चाहिँ सानोलाई पिट्ने गरेका छ कि, खाजा खाने पैसा वा चाहिँ केही खोजिदिने गरेका छ कि, पेन्सिल कपी च्यातिदिने फालिदिने गरेका छ कि, उसलाई टर्चर भएको छ कि। अनि अलि ठुलो क्लासमा विशेष गरी छात्रहरू गर्ल्स स्टुडेन्टहरूमाथि बोइज स्टुडेन्ट्सहरूले खराब व्यवहार गरेको छ कि, शिक्षकहरूले खराब व्यवहार गरेको छ कि, यी सम्पूर्ण कुराले मात्रै विद्यालय विद्यालय भन्छ। विद्यार्थीहरूमाथि बुलिङ हुनु भएन, विद्यार्थीहरूमाथि सेक्सुअल हेरासमेन्ट हुनु भएन। विद्यार्थी जहिले पनि स्कुलमा आज मैले यति सिक्नु पर्छ भनेर स्कुलबाट एकदम फ्रेस माइन्ड लिएर विद्यालयप्रति आउने, आज मैले यो पनि गरेको छैन, त्यसले मलाई के भन्ने हो, त्यो मेरो साथीले बाटोमा पनि कुर्छ, घरमा पनि के अरे स्कुल क्लासरुममा पनि कुर्छ, सरहरूलाई भन्दा सुन्दिँदैन, सरहरूले पनि राम्रो हेर्दैन भन्ने मनस्थिति लिएर आयो भने त्यो विद्यार्थीले सिक्न सक्दैन। यसरी एउटा सिङ्गो स्कुलको वातावरण भनेको एउटा नानी, एउटा नगरवासीको नानी स्कुल आउनलाई ऊ चाहिँ म मेरो स्कुलमा कतिखेर जाउँ भन्ने वातावरण सिर्जना गर्नुपर्छ। म चाहिँ जान मन पराउँदिनँ अनि ऊ सिक्न सक्दैन, फेल हुन्छ। एउटा अस्ति हाम्रा प्रहरीको मिटिङमा एकजना सरले भन्दै हुनुहुन्थ्यो, मैले 6, 7, 8, 9, 10 क्लाससम्म कहिले पनि म्याथ पास गरिनँ, एसएलसीमा मात्रै के के गरेर पास गरेँ, अहिले हेडमास्टर आएको छु भन्नुहुन्थ्यो।
हाम्रो म्याथमेटिक्स त्यस्तो भएको हुनाले मैले अहिले यो सालदेखि कक्षा 6 देखि 6, 7, 8, 9, 10 सम्म 75 दिन भनेको 3 महिना अनिवार्य 1 घन्टाको लागि ट्युसनको व्यवस्था गरिएको छ। त्यसको पैसा नगरपालिकाले तिर्छ, त्यसको पैसा। त्यसैले तपाईँहरूले यहाँ चाहिँ जो आज ट्रेनिङ हुँदै गर्दै अभिमुखीकरण कार्यक्रममा भाग लिँदै हुनुहुन्छ, प्रत्येक अभिभावकहरूलाई ऊ म्याथमेटिक्समा फेल भएकै कारणले विद्यालयमा आउन मन गर्दैन। ऊ तलको क्लासमा पनि फेल हो, माथिसम्म फेल भयो, फेल भएकै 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 अनि उसलाई जाँगरै चल्दैन। विद्यार्थीलाई जाँगर त्यतिखेर चल्छ, ऊ सबै विषय राम्ररी बुझ्छ, उसले बुझेपछि ऊ गर्व गर्छ, ऊ चाहिँ ढुक्क हुन्छ अनि उसले प्रगति गर्न सक्छ। त्यसको निम्ति हामीले गएको साल 7, 8, 9, 10 लाई गऱ्यौँ, सुरुमा 8 र 10 लाई गऱ्यौँ, त्यस पछाडि 7 र 9 लाई थप्यौँ। अहिलेदेखि 6 कक्षादेखि यहाँ बेलबारी नगरका 12वटा माविहरू अनि 7वटा चाहिँ 8सम्म पढाइ हुने सबै स्कुलमा 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो सरहरूलाई हामी त्यसको पैसा दिन्छौँ। त्यो सँगसँगै यो लक्ष्मी माविमा अघि पनि कुरा भएको छ, अहिले 11, 12 जतिवटा 12वटा मध्ये 8वटामा के भयो, त्यहाँ छुयो कि क्या लाइन गयो? सुन्नुहोस्, 12वटा मध्ये 8वटा विद्यालयहरूमा बेलबारी नगरपालिकाको 11, 12 पढाइ हुन्छ। 8वटामा, 8वटा मध्ये यो सालदेखि यो विद्यालय समेत 4वटामा 11, 12मा पढ्ने नानीहरूलाई सबै कुरा भनेको मतलब सुरुमा एडमिसनको 1500 अनि किताब या चाहिँ परीक्षा शुल्क मात्रै विद्यालयले लिने गरेको व्यवस्थापन गरिएको छ। यो कक्षा 11, 12लाई चाहिँ अहिले हाम्रो संविधानमा लेखिएको छ, ऐन कानुनमा लेखिएको छ माध्यमिक शिक्षा निशुल्क भनेर, तर 11, 12मा शुल्क लिने प्रवृत्ति बढिरहेको अवस्थामा यसको जिम्मा विद्यालय सञ्चालन गर्ने यो सरकारहरूको, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि। सङ्घीय सरकारले त्यसको 11, 12 का निम्ति कुनै व्यवस्थापन अहिलेसम्म पनि गरेको अवस्था छैन। तर बेलबारी हामीले एउटा 50 जनासम्म विद्यार्थी भएका विद्यालयहरूमा 3 लाखका दरले 11 कक्षा सञ्चालन अनुदान दिएका छौँ। अब यो चोटि चाहिँ 12सम्म दिँदा 6 लाखको दरले अनुदान, सञ्चालन अनुदान नगरपालिकाले दिन्छ। त्यो सँगसँगै यहाँ चाहिँ होटल म्यानेजमेन्ट सुरु भएको छ र विज्ञान र होटल म्यानेजमेन्ट, विज्ञान 10 वडा नम्बर 10 को धीरनाथमा पढाइ हुन्छ, त्यहाँ अहिले 25 जना विद्यार्थीहरू छन्। गएको साल 2 वर्ष त्यहाँ 10, 11, 12 जना थियो, त्यसमध्ये 50%लाई हामीले विद्यालयले लिइआएको 20,000 प्रति विद्यार्थीको दरले चाहिँ विद्यार्थीको नाममा छनौट गरेर हामीले भुक्तानी दिँदै आएका छौँ। र यो चोटि यहाँको 14 जना मध्ये 28 जना विद्यार्थीहरू विद्यालयले र व्यवस्थापन समिति तपाईँहरू सबै बसेर सबभन्दा त्यसमध्येको विपन्न वर्गको नानीहरूको, शुल्क तिर्न नसक्ने नानीहरूको, ती नानीहरूको सिफारिस तपाईँहरूले गर्नुहुनेछ। त्यसको निम्ति चाहिँ नगरपालिकाले त्यो बराबर शुल्क या विद्यालयले लिने शुल्क बराबरको रकम चाहिँ विद्यालयमा आउँछ। त्यो निशुल्क अर्थ चाहिँ त्यो नानीहरूको शुल्क चाहिँ विद्यालयले पाउँछ, विद्यालयलाई घाटा हुँदैन। त्यस हिसाबको व्यवस्थापन गरेका छौँ। बाँकी 3वटा माविहरूमा यसपालि कक्षा 11देखि सुरु भएको छ, सबै विद्यार्थीहरूमा शुल्क नलिने गरी र 12 कक्षामा बाँकी 3वटा स्कुलहरूमा 35%लाई हामीले निशुल्क दिँदै आएका छौँ। यस हिसाबले अहिले विद्यालय भौतिक पूर्वाधारदेखि निशुल्क शिक्षाको वातावरण सिर्जना गर्नका निम्ति, अर्थात् बेलबारी नगरपालिकामा अध्ययन गर्न आउने वा बेलबारी नगरपालिकाको कुनै पनि अभिभावकले पैसा नभएको कारण 12 कक्षासम्म पढ्न नपाउने अवस्था अहिले हामीले समाप्त गरेका छौँ। त्यसका निम्ति ढुक्कसँग उहाँहरूलाई त्यहाँ पढ्ने व्यवस्था गरेका छौँ।
त्यति मात्रै होइन, बेलबारीमा एउटा बहुमुखी क्याम्पस छ, बेलबारी बहुमुखी क्याम्पस। त्यहाँ अब कुनै पनि त्यो ब्याचलर लेभलको कुनै पनि तहमा एडमिसन हुनका निम्ति त्यो भर्ना शुल्क नगरपालिकाले तिर्दै आएको छ र त्यसमाथि 4 वर्ष पढ्नुपर्छ। 4 वर्ष पनि पढ्न नसक्ने नानीहरूलाई थप छात्रवृत्तिको व्यवस्थापन समेत गरेका छ। त्यसकारण हामीले यो गर्न खोजेको कुरा के हो भने ग्रेजुएसन लेभलसम्म बेलबारीभित्रै अध्ययन गर्ने नानीहरू चाहे यहाँको होस् चाहे बाहिरबाट आएर पढोस्, यहाँ चाहिँ हामी नगरपालिकाले यसरी निःशुल्क रूपमा पढाउन सक्छ भन्ने सन्देश दिन खोजेका हौँ। किनभने शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षा त्यो हरेक क्षेत्रलाई कसरी पढाउनु पर्छ भन्ने कुरा चाहिँ स्कुल स्कुल र कलेजहरूले त्यसको व्यवस्थापन गर्ने कुरा हो। त्यस हिसाबले तपाईँहरूले शिक्षा क्षेत्रमा आफूलाई लागेको कुरा र यो जुन जिम्मेवारी लिइरहनु भएको छ, जुन जिम्मेवारीमा बसिरहनु भएको छ, हैन, म त चन्दा दिन सक्दिनँ किन बस्नु भन्ने कुरा होइन। रेखदेख कहीँ कमजोरी, एकजना व्यक्तिले एउटा विद्यालयको कमजोरी भेटेर सुधार गर्यो भने त्यो विद्यार्थी आफै अगाडि बढ्छ। यहाँ चाहिँ यस्तो कमजोरी भएछ भनेर व्यवस्थापन समितिमा तपाईँहरूले कुरा राख्नुभयो, हेड सरलाई कुरा राख्नुभयो, शिक्षक साथीहरूलाई कुरा राख्नुभयो। किनभने सबै विषयहरूमा, सबै क्षेत्रमा सबै मान्छे हो, मान्छेले काहीँ न काहीँ कमजोरी गरेका हुन्छ। कमजोरीलाई त्यो अपराध भनेर भन्न मिल्दैन। कमजोरी भनेको सुधारै लाने हो, चाहे पढाउने गुरुमा पनि आउँछ, चाहे विद्यालय व्यवस्थापन समितिका नेतृहरूमा पनि हुन सक्छ, जनप्रतिनिधिहरूमा पनि हुन सक्छ। त्यसरी कमजोरी सुधार्दै गइसकेपछि हामीले हाम्रो ठाउँको विद्यालयलाई सबैभन्दा राम्रो विद्यालय बनाउन कोसिस गर्छौँ र तपाईँहरू सफल हुनुहुनेछ। त्यस हिसाबले यहाँहरूले म एउटा अनुरोध गर्छु, हैन, यो फलानाले पनि गरेन, फलानाले पनि गरेन वा कसैले पनि गरेन भनेर अरूलाई दोष दिनभन्दा मैले मेरो ठाउँको विद्यालय, मेरो ठाउँको कुनै पनि क्षेत्रलाई कति राम्रो बनाउन सक्छु, के नयाँ कुरा गर्न सक्छु, के सुधार गर्न सक्छु, के चाहिँ आवश्यकता हो भन्ने कुरा बुझिदिनु भयो भने हामी सबैभन्दा जिम्मेवार व्यक्ति बन्न सक्छौँ, कर्तव्यनिष्ठ व्यक्ति बन्न सक्छौँ। त्यस हिसाबले यो जिम्मेवार र कर्तव्यनिष्ठ बनाउनका निम्ति आज विद्यालय व्यवस्थापन समितिले जे कार्यक्रम ल्याएको छ, यसले तपाईँहरूलाई हाम्रो सहजकर्ता विज्ञ व्यक्तिहरूबाट एउटा केही कुरा महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। त्यो सँगसँगै अघि मैले वातावरणको कुरा गरेँ, अब हाम्रा नानीहरूलाई एउटा कुरा पनि सँगै अगाडि बढाउन सक्नुपर्छ। हाम्रो सिकाइमा प्रविधिको प्रयोग, उनीहरूले हिजोको जस्तो झोलामा किताब बोकेर आएर अनि चाहिँ कालो पाटीमा लेखेर शिक्षकले भट्टाएर पढाएर मात्रै हुन्न। अब प्रत्येक विद्यालयहरू प्रविधि मैत्री हुनुपर्छ। त्यसका निम्ति हामीले प्रत्येक विद्यालयहरूलाई एउटा कार्यक्रम सुरु गरेका छौँ। विद्यालयहरूमा कम्प्युटर रुमको राम्रो व्यवस्थापन, साइन्स ल्याबको राम्रो व्यवस्थापन, पुस्तकालयको राम्रो व्यवस्थापन अनि क्लासरुममा स्मार्ट बोर्डको व्यवस्थापन र शिक्षकहरू पनि अब कम्प्युटर स्मार्ट बोर्डसँग उनीहरू प्रविधि मैत्री हुन जरुरी छ। क्लासरुममा हिजोको जस्तो ब्ल्याक बोर्ड, त्यहाँ खरीपाटी वा चाहिँ व्हाइट बोर्ड रहन्न, त्यहाँ चाहिँ स्मार्ट बोर्ड रहन्छ। त्यो स्मार्ट बोर्ड प्रयोग गरेर नानीहरूलाई सिकाउन सक्नु पर्यो। यो विद्यालयमा हिजो थिएन, अहिले हामीले गएको सालसम्म 6 देखि 12 सम्म पहिलो प्राथमिकतामा राखेका छौँ र 12वटा चाहिने ठाउँमा 6वटाको व्यवस्था गरिसकेका छौँ हामीले। अब आगामी वर्षसम्म थप्दै जानेछौँ। त्यस पछाडि तलको क्लासहरूलाई पनि माथि पहिला गरिसकेपछि क्रमशः 6 देखि तल 5, 4मा पनि हामी स्मार्ट बोर्डको प्रयोग। अबको नानीहरू सबै प्रविधि मैत्री हुन्छन्, उनीहरूको सिकाइ र त्यस हिसाबले चाहिँ सिकाउने विधि र त्यसरी चाहिँ सुरक्षित क्लासरुमको व्यवस्थापन गर्न आवश्यक छ। त्यो सँगसँगै खेलकुदको सामग्रीहरूको व्यवस्थापन र हरेक क्षेत्रलाई उनीहरूलाई सुविधा सुरक्षा हुने गरेको व्यवस्थापन गर्ने गरेको यो कार्यक्रम समेत गइसकेको छ। यो चोटि केही विद्यालयहरू अब पुरा हुँदैछन्, उनीहरूलाई 6 देखि माथिको सबै क्लासरुमहरूमा चाहिँ स्मार्ट बोर्ड हुने गरेको जुन जुन विद्यालयहरू अलि एक्टिभ हुनुभयो, त्यहाँको विद्यालयका अध्यक्षहरू एक्टिभ हुनुभयो, हेडसरहरू एक्टिभ हुनुभयो, त्यहाँ चाहिँ स्मार्ट बोर्डको व्यवस्था गर्ने काम उहाँहरूले अलिक धेरै छिटो गरे।
र हामीले त्यस हिसाबले पनि अहिले माविहरूमा यो प्रविधि मैत्री सिकाइलाई अगाडि बढाउनका निम्ति समेत ध्यान दिँदै आएका छौँ। त्यसतर्फ पनि यहाँहरूको छोरानातिहरू प्रविधिमा दक्ष हुनुहुन्छ, घरभित्र दक्ष हुनुहुन्छ, उहाँहरूको सहयोग पनि विद्यालयलाई चाहिन्छ, शिक्षकलाई पनि चाहिन्छ। हाम्रो चाहिँ कस्तो छ भने एउटै कुरा तपाईँको यो कन्टिन्युअस एसेसमेन्ट सिस्टम लागू भएको 2060 सालदेखि हो। अहिलेसम्म पूर्ण रूपले कुनै पनि विद्यालयमा त्यो प्रणाली लागू भएको छैन। यस्ता धेरै कमजोरीहरू रहेको छ। त्यसलाई सुधार गर्नका निम्ति यहाँहरूले आफू, आफ्नो परिवारको दक्ष विज्ञ साथीहरू सबैको सहयोग लिएर, अनि त्यति मात्रै होइन दाताहरू समेत, किनभने सामुदायिक विद्यालय भनेको समुदायको हरेक व्यक्तिहरूको दाताबाट चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ। खालि स्थानीय सरकार वा चाहिँ माथिको सरकारलाई मात्रै होइन। त्यसैले सबै पक्ष चलायमान भयो भने हामीले हाम्रो विद्यालयलाई राम्रो बनाउन सक्छौँ। यो आजको अभिमुखी कार्यक्रमले तपाईँहरूलाई यी सबै कुरामा महत्त्वपूर्ण भूमिका उहाँहरूले राम्रो तयार गरेर ल्याउनु भएको छ। झिना मसिना साना कुराहरू क्लासरुमदेखि लिएर सबै कुराको बारेमा पनि तपाईँहरूले छलफल गर्नुहुनेछ। यसमा राम्ररी तपाईँहरू आजको दिनलाई प्रयोग गर्नुहोस्। म शुभकामना सहित तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।